प्राप्त भयो त। म विज्ञ महर्जन, म चाहिँ अभियन्ता है, म कुनै विज्ञ मान्छे होइन, अभियन्ता चाहिँ हो। अभियन्ता भनेको यो स्थानीय सरकारलाई स्रोतमा बलियो बन्नुपर्छ है, अरूसँग मागेर मात्रै यो सरकार चल्दैन, आफै खुट्टा उभियो मात्रै सरकार हो, माग्ने चाहिँ सरकार हुँदैन भन्ने अभियान चलाएर हिँडेको मान्छे। र हाम्रो रत्नगरलाई पनि 83 84सम्म उहाँहरूको कार्यकाल सकिन्छ, 84सम्ममा यो पालिकाको सञ्चालन खर्च आफ्नै पैसाले चल्नुपर्छ भनेर अभियान चलाएको मान्छे। त्यसमा तपाईँहरूको है। अब म चाहिँ राजस्व सम्भाव्यता र स्रोत सम्भाव्यतामा पनि बढी काम गरेको मान्छे। अब आज चाहिँ वास्तवमा म धेरै कुरा गर्दिनँ, किन योभन्दा अगाडि म यही हलमा यसरी नै बसेर छलफल गरेर गएको मान्छे। त्यो कार्यक्रममा बस्नु साथी हात उठाइदिनु, एक दुई करिब 50% साथीहरू भने त्यस कारण रत्नगरको बारेमा के छ भनेको तपाईँले सबैले मैले भनिसकेको छु। मैले देखेको रत्नगर तपाईँलाई भनेको छु। स्रोतमा है, फेरि अरू कुरामा, विकासमा, अरू सामाजिक पक्षमा, भौतिक पक्षमा मैले कुरा गरिनँ, स्रोतको पक्षमा चाहिँ मैले सबै कुरा गरेर गएको छु। तपाईँहरूलाई छर्लङ्ग बनाएर गएको छु, यहाँनिर है समस्या भनेर है। त्यसमा मैले आज धेरै छलफल गर्दिनँ र मेनली आज हामी प्रणाली कुरा गर्दैछौँ। प्रणाली सिस्टम भन्छौँ हामी। गफसफ गर्दाखेरि सिस्टम बसाउनु पऱ्यो, सिस्टममा काम गरे भए भन्छौँ नि। हाम्रो गफको विषय त्यो पनि हो नि। खै देशले सिस्टमले कामै गरेन भन्छौँ, नगरपालिका सिस्टममै छैन भन्छौँ। के हो त्यो प्रणाली, के हो त्यो भित्र पनि राजस्वको प्रणाली के हो? राजस्व प्रणाली भनेको सबभन्दा पहिला नीति विधि हो। नीति र विधिसँग यो राजस्व चलेको छ कि छैन भन्दाखेरि अघि हाम्रो सुखदेव सरले भनिसक्नुभयो, रत्नगरको चाहिँ राजस्व प्रणाली नीति विधि अन्तर्गत चल्न त चलेको छ तर पर्याप्त छैन। फेरि नीति विधि नै छैन क्या हो भन्न त पाइएन, होइन। नीति विधि छ तर जति चाहिने त्यो पर्याप्त छैन। उदाहरणको लागि हाम्रो लेखा अधिकारी सर मान्नुहोस्, उहाँ यहाँ चाहिँ करदाता, उहाँलाई नगरपालिकाले स्वाट्टै ल लेखा अधिकारी भनेन, तपाईँ फलानु मान्छे 10,000 रुपियाँ तपाईँलाई लाग्ने हो भन्छ। फर इक्जाम्पल उहाँले 10,000 के को आधारमा लाग्यो, 10,000 ठाउँमा 11,000 किन भएन या 9,000 किन भएन? दोस्रो प्रश्न। पहिलो प्रश्न किन 10,000 लाग्यो, दोस्रो 9 र 11 किन भएन, तेस्रो त्यो मेरो 10,000 गरेको मलाई चित्त बुझेको छैन, मैले त्यसको उपचार कहाँ पाउँछु अथवा त्यो चित्त बुझ्दो उपचार मलाई कसले दिन्छ भन्यो भने उहाँलाई रत्ननगर नगरपालिकाले पर्याप्त जवाफ दिन सक्दैन। आजको डेटसम्म तपाईँले दिन सक्नुहुन्न। किन सरले 10,000 किन भयो भने 10,000 भयो 10,000 भयो बस यति भन्यो। अनि 9,000 किन हुँदैन, 9,000 पनि हुँदैन, 10,000 हुन्छ। तपाईँले दिने एन्सर यति नै हो। र उहाँलाई 10,000 गरेको चित्त बुझेन भने उहाँले उपचार खोज्ने कहाँ, त्यो पनि छैन। कस कहाँ भन्न जाने उहाँले 10,000 मलाई चित्त बुझेको छैन, म 11,000 तिर्न चाहन्छु। याद गर्नुहोस् है, 9,000 मात्र कुरो गरेको थिएन भने उहाँले 11,000 तिर्न चाहन्छु, मेरो भ्यालु 11,000कै छ, मैले 11,000 तिर्नुपर्ने खालको मान्छे हुँ, तर मलाई नगरपालिकाले 10,000 भनेको मलाई चित्त बुझेको छैन, 11,000 तिर्छु भन्यो, उहाँ त्यो पनि पाउनु। भनेपछि हामीले प्रणाली बनाएका छैनौँ भनेको यसले बनाएका छौँ तर पर्याप्त छैन। एउटा पहिलो स्टेप भनेको नीति विधि कुरा गर्ने, किन सुशासनको पहिलो स्टेप त नीति विधि हो, रुल अफ ल भन्छौँ हामी, विधिको शासन भन्छौँ। त्यो ल्याक छ, पर्याप्त छैन, सफिसियन्ट छैन। दोस्रो नीतिविधि पछाडि अब व्यवस्थापन भन्छौँ हामी। व्यवस्थापन कसरी गरिरहेका छौँ भन्दाखेरि 71 सालको मूल्याङ्कन अझ पनि यथावत छ। अनि 71 र अहिले कति फरक चेन्ज आइसक्यो। त्यो कुरा हामीले त्यसलाई परिमार्जन समय सापेक्ष बनाउने हामीले चासो लिएन, त्यहाँ पनि ल्याक छ। अर्को भनेको मूल्याङ्कन डुहो छ तपाईँको मूल्याङ्कन, त्यही चिज चाहिँ बेचबिखन गर्नु पर्दाखेरि एउटा मूल्याङ्कन छ, त्यही चिज राष्ट्र प्रणालीमा आउँदाखेरि अर्को मूल्याङ्कन छ, त्यो पनि व्यवहारिक छैन। कर दर महँगो छ, तिर्दैन मान्छेले, म भए पनि तिर्दैन, म पनि तिर्दिनँ, म भए पनि म तिर्दिनँ। किन मलाई लागिरहेको छ यो कर महँगो छ, म किन तिर्नु, नतिर्नु, सकेसम्म चोर्ने भन्नुहुन्छ, नतिर्नु होइन चोर्नु हो नि। त्यस कारण त्यो हुनसक्छ है। त्यहाँ मैले अरू कुरा म अस्ति गरेर गएको छु, मैले धेरै रिपिट गर्दिनँ म है त। यो कुरा पनि गरेर गएको छु, हाम्रो सङ्घीय प्रणाली कस्तो छ भनेर। हामी स्थानीय सरकार हौँ, स्थानीय सरकार चलायमान सरकार, स्थायी सरकार। किनभने यो हामीले संहिता बनाउँदा यो अमेरिकन सिस्टम बनाएका छौँ है, यो स्थानीय सरकारको हकमा अमेरिकन सिस्टम, यो प्रेसिडेन्सियल मोडल। किन अमेरिकामा 5 वर्ष कुनै राष्ट्रपति ढलेको अथवा सरकार ढलेको सुन्नुभएको छ अहिलेसम्म? अमेरिकामा छैन, तर ब्रिटिसमा ढल्छ, बेलायतमा चाहिँ सरकार ढल्छ। किन भन्दाखेरि ब्रिटिस भनेको वेस्टमिनिस्टर मोडल हो, जो हामीले प्रदेश र सङ्घमा चाहिँ वेस्टमिनिस्टर मोडल बनायौँ, स्थानीय चाहिँ फेरि अमेरिकन मोडल बनायो, प्रेसिडेन्सियल मोडल। यहाँ चाहिँ 5 वर्ष निर्वाचित भए पछाडि कसैले हल्लाउन उलाउन के छ, त्यो स्थायी सरकार। त्यसकारण लोकल गभर्मेन्ट स्थानीय सरकारको प्रमुखलाई यता हाउसको पनि एक्जिक्युटिभ कार्यपालिकाको पनि प्रमुख बनाइएको कारण त्यो कसैले त्यसलाई हलाउन सक्दैन, एक्लो भए पनि केही गर्न सक्दैन, त्यस्तो खालको। त्यसो हुनाले प्रेसिडेन्सियल मोडल चाहिँ हामीले भनेका छौँ। त्यसमा त्यहाँ त्यो रूपमा अलिकति स्थानीय सरकार लिनुहोस् भनेका छौँ हामीले है। यो कुरा पनि गरेर गएको छु। किन हाम्रो अहिले स्थानीय सरकारको राजस्वको योगदान 6 रुपियाँ 22 पैसा छ है भनेको छौँ। हाम्रो सरकारको स्थानीय 753 सरकार जो स्थानीय सरकार छ उहाँहरूको चाहिँ टोटल बजेटमा हेर्नुभयो भने 100 रुपियाँको बजेटभन्दा जम्मा 6 रुपियाँ 22 पैसा आफ्नो पैसा छ। 100 रुपियाँको बजेट बनेको छ, 6 रुपियाँ 22 पैसा छ। रत्ननगर कति पैसा हामी हेरौँला है, त्यो स्थिति छ। त्यस कारण यो अलिकति विचारणीय गर्नुपर्ने कुराहरू छ भन्ने कुरा मैले भनेका थिएँ। अब फेरि अब हामी सेन्ट्रल गभर्मेन्टसँग अथवा फेडरल गभर्मेन्टसँग बढी डिपेन्डेन्ट छौँ, उसँग बढी भर पर्छौँ। अब सेन्ट्रल गभर्मेन्टको अवस्था झन् खस्किरहेको देखिन्छ। हेर्नु, बजेट परिमार्जन भइसकेको छ, बजेटको साइजै घटाइसकेको छ भनेपछि अब हामी कहाँ आउने पैसा पनि घटेको भन्ने अर्थ बुझ्नु। किन भन्दाखेरि अहिले अब विश्वमा जो रिसेसन चलेको भनेको छ, आर्थिक मन्दीको कुरा गरेको छ, यसले उत्पादनदेखि उपभोग समेत घटेको छ, घटेपछि आयात घटेको छ, आयात घटेपछि राजस्व घट्यो, राजस्व घट्नु भनेको हामीलाई दिने पैसा घट्नु स्वाभाविक, त्यसमा अन्यथा छैन। र सायद मेरो विचारमा तेस्रो किस्ता 50% भन्दा बढी नआउन सक्छ। भनेपछि हाम्रो विकास त अल्पत्र पर्न सक्ने सम्भावना छ। जनताले भोलि तपाईँलाई यत्रो गर्छु भने खोइ भन्ने खालको स्थिति बन्न सक्छ। मैले के के कुरा राखेँ यसमा, बजेट साइज घटेको छ है भनेर 17 खरबबाट हामी 15 खरबमा झरेका छौँ। भनेपछि अब यो बजेट 2 खरब पैसा घटेपछि हाम्रो सबै कुरा घट्यो भने है। अर्को कुरा गरेको थिएँ मैले अहिलेको रत्नगरको अवस्था कस्तो छ भनेर है। त्यस पछाडि यसको कारण कुरा गरेको थिएँ मैले, किन हाम्रो कर चाहिन्छ कि चाहिँदैन भन्ने बारेमा हामीलाई चाहिन्छ। यहाँ त अलि 11-12 करोडको प्रक्षेपण छ, जनतासँग राजस्व चाहिन्छ भन्ने कुरा स्वीकार गरेको अवस्था। सिर्फ यसमा एउटै मात्रै यहाँ समस्या देखियो के भने कानुन। कानुन चाहिँ हाम्रो दुईटा कुरा चाहिँ यहाँ ल्याक छ भन्छु म। रिसोर्स ग्याप छ, तर ऋणमा हामीले काम गरेका छौँ, ऋणमा काम गरेका छौँ हामीले, रत्नगरले ऋणमा काम गरेका छ? छैन। हामीले भनेपछि कुनै पनि प्रोजेक्ट ऋणमा छैन, पालिकाले ऋण लिने इच्छा गरिरहेको छैन, यसरी बुझ्नु होइन। अब ऋण किन लिने भन्ने पनि आउला तपाईँहरूलाई प्रश्न उठ्ला, ऋण किन लिने, हामीसँग पैसा छँदै छैन होइन। ऋण लिन सक्ने क्षमता बन्नु पनि सबलीकरण हो। कुनै पनि मान्छेले ऋण लिन सक्ने क्षमता बनाउनु भनेको पनि सबलीकरण, तिर्न सकेन। अब अहिले पनि रत्नगरले ऋण लिन्छु भने दिँदैन, रत्नगरले ऋण लिन्छु भन्यो भने पनि दिँदैन। किन दिँदैन भने उसको रिपे गर्ने क्यापेसिटी छैन, किन उसको आन्तरिक स्रोत सरप्लस छ भने दिन्छ, नदिँदैन। जस्तो 12 करोड उसको आन्तरिक स्रोत छ अहिले, यसको 12 करोड देखिरहेको छ, उसको सञ्चालन खर्च 18 करोड छ भने दिँदैन, किन उसलाई चलाउन नै नपुग्ने भइरहेछ नि त, त्यसले ऋण दिँदैन। त्यस कारण हामीले ऋण लिन सक्ने अवस्था पनि छैन। अब प्राइभेटको फन्ड के छ, निजी क्षेत्र कुनै चलाएको छ, उद्योग वाणिज्य संघ कोही छ सरहरू?
उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घबाट कोही आउनु भएको छ? छैन। छौँ खोइ उद्योग वाणिज्य सङ्घ कोही? हो, उद्योग सङ्घ। तपाईँहरूसँग पालिकाले कुनै प्रोजेक्टमा पार्टनरसिप गरेको छ? केमा गरेको छ भन्नु त? कुनै कुनै भन्नाले जस्तो केमा छ भन्नु त? कुनै क्यापिटल जेनेरेटिङ अथवा पुँजी निर्माणको प्रोजेक्टमा अथवा सर्भिस प्रडक्टमा कहीँ गरेको छ है? अब यो चाहिँ प्राइभेट सेक्टरसँग काम गर्ने भनेको चाहिँ पुँजी निर्माणमा पनि अथवा सर्भिस डेभलपमा पनि हो, सेवा उत्पादन। जस्तो चन्द्रागिरी केबल कार, त्यो प्राइभेट, त्यसको सम्पत्ति चाहिँ गभर्मेन्टको हो, त्यो बन्द सरकार 40 वर्षलाई उसलाई लिज दियो, त्यहाँ उसले आफ्नो लगानी गर्यो, केबल कार खडायो, होटल बनायो। अब त्यो होटल र केबल कार बनुन्जेल त्यसको निजी हुन्छ। जब उसको सेवा प्रडक्ट भन्छौँ, सेवा त्यो जब बिक्रीमा आइसकेपछि निजी हुँदैन, त्यो सार्वजनिक हुन्छ। तपाईँले पैसा तिरेर त्यसलाई प्रयोग गर्नु पाउनु, उसले म ती पैसा तिरे पनि म तिमीलाई चल्न दिन्न भन्न पाउँदैन भने कि त्यसो भए यसो भन्नु, त्यो उसले लगानी गरुन्जेल त्यो प्राइभेट इन्भेस्टमेन्ट हुन्छ। जब सर्भिस प्रडक्ट बनेपछि त्यो पब्लिक हुन्छ। यसो हो। त्यस्तो ठाउँमा हामीले प्राइभेट सेक्टरसँग काम गराएको छौँ कुनै छ त्यस्तो? त्यसो छैन। भनेपछि हामीले प्राइभेट सेक्टरसँग पनि काम गरेको छैन भन्ने यसमा पनि अलिकति काम गर्नुपर्ने अवस्था देखाएको छ है त। अब यसमा कर राजस्व, अघि हाम्रो सुखदेव सरले भनेको शब्द यही हो, यो दफा 54 हामीले बहुतसम्म पढ्नुपर्छ भन्छ। यो स्थानीय सरकारका साथीहरू, जो निर्वाचित साथीहरू, दफा 54 पढ्नुपर्छ। दफा 54 भनेको कानुन बनाएर मात्रै कर लगाउनुपर्छ भन्छ। त्यो कानुन नबनाइकन कसैसँग एक पैसा पनि लिँदैन। यो यसको उद्देश्य, यो दफाको उद्देश्य। यो दफा तपाईँले हेर्दाखेरि यो एक लाइन देखिरहनु भएको छ नि, यो एक लाइन एक लाइन होइन, यो बहुत संवेदनशील वाक्य हो। तपाईँहरूले सुन्नुभएको छ म्याग्ना कार्टा? कसैले ल म्याग्ना कार्टा सुन्नुभएको साथीहरू हात उठाइदिनु। दुईजना लोकसेवा पढाइ भएर याद गर्थ्यो म्याग्ना कार्टा। नत्र के याद म्याग्ना के हो? म्याग्ना कार्टा सर त एकचोटि भन्नु त म्याडमजी। ल त उहाँले
मानव अधिकार सम्बन्धी पहिलो दस्तावेजको रूपमा लिइन्छ।
के को सम्बन्धी
मानव अधिकार सम्बन्धी र नागरिक चेतनाको सम्बन्धी पहिलो आधिकारिक 1215मा भएको सम्झौता दस्तावेजको रूपमा लिइन्छ।
है? ल thank you. त्यसलाई नागरिक अधिकार भन्दा पनि ठिक छ। जस्तो त्यो बेला राजा चार्ल्स थियो बेलायतमा,
हजुर।
चार्ल्सले के गर्यो भन्दाखेरि विलासी, ऊ त दैवी राज्य भनेको उसले त राजा भगवान्ले पठाएको मलाई भनेको छ उसले। अनि उसलाई पैसा, उसलाई विलासी जीवन बिताउनलाई जति बेला पैसा चाहिन्छ जनताले च्याप्पसँग पनि पैसा लिने, बेलायती नागरिकलाई च्याप्पसँग आएर पैसा तिर भनेर तिराउने। र त्यो प्रक्रियाबाट जनता असाध्यै आजित भए पछाडि जनताहरू सडकमा उत्रे, उत्रेपछि राजालाई समातेर लिएर आयो, चोकमा ल्याएर राजालाई काट्यो। काटे पछाडि जनताले एउटा घोषणा गर्यो, अबदेखि कुनै पनि राजाहरूले, कुनै पनि किङले कानुन नबनाइकन जनतासँग कर लिन पाइँदैन भनेर घोषणा गरे। त्यो नै म्याग्ना कार्टा। त्यही दफा हो यो। 1215मा घोषणा भएको दफा आजसम्म हामी राख्दैछौँ। यही हो, अघि हाम्रो सुखदेव सरले भने यही हो, कानुन बनाएर हामीले कर लियौँ कि लिएनौँ भन्ने क्वेसन यहीँबाट हुन्छ। जस्तो मैले उहाँलाई अघि हाम्रो लेखाएको उदाहरण यसैबाट भने कोही पनि नागरिकलाई हामीले कर दिँदाखेरि कानुनको विधि पुर्याएर लियौँ कि लिएनौँ भन्ने क्वेसन। रत्नगर भागमा चाहिँ विधि पर्याप्त छैन, सुधार्नुपर्ने ठाउँ छ, यति मात्र भनेको है त। अर्को भनेको राजस्व प्राथमिकता थिएन, अप्राथमिकता पर्दैछ, मैले कुरा गरेँ है। अर्को भनेको राजस्व प्रक्षेपण गर्दाखेरि तथ्याङ्कलाई विश्लेषण गरिएको छैन, अब विश्लेषण गर्नुपर्छ हामीले है। यसमा मूलत हाम्रो क्षेत्रफल, भूपयोगको अवस्था, अघि हाम्रो सुखदेव सरले हामीले कति बाटा बनायौँ, कति बाटोलाई हामीले पिच बनायौँ, कति ग्राभेल बाटो छ, यो कुराहरू चाहिँ हाम्रो तथ्याङ्क हो। कति ट्र्याक खोल्यौँ, अनि हाम्रो चाहिँ मुख्य मुख्य विकासका चाहिँ पूर्वाधारमा के के सुधार गऱ्यौँ, जनताले के सेवा सुविधाहरू थप्यौँ, यो कुरा भनेको हाम्रो तथ्याङ्क। यसबाट त हामीले राजस्व लिने भएको हुनाले त्यो तथ्याङ्क आवश्यक छ है, यो कुरा गरेँ। त्यस पछाडि अब अभाव अघि मैले अघिदेखि प्रणाली किन कमजोर हो भने यहाँनिर कमजोर भएको, किनभने राजस्व प्रशासनमा 5वटा तह हुन्छ। त्यो 5वटा तहमध्ये पाँचौँ तह चाहिँ यहाँ छ, 1 2 3 4 तह छैन। यसो भन्नु पाँचौँ तह छ। जस्तो हाम्रो सर आउनुभयो, उहाँसँग 10,000 पैसा लिनुभयो, बिल दियो, त्यो भनेको अन्तिम चरण। त्योभन्दा अब यसमा के हुनुपर्थ्यो भन्दाखेरि सबभन्दा पहिला पहिचानको चरण हो। हेर्नुहोस्, पहिचान भनेको उहाँको आइडेन्टिफिकेसन। के नाम हजुरको? कृष्णप्रसाद सुवेदी। कृष्णप्रसाद सुवेदीको हामीले पहिचान गऱ्यौँ फर्स्टमा। ल हेर्नुहोस्, कति नम्बर वडा हजुर? 10 नम्बर। 10 नम्बर वडाको कृष्णप्रसाद सुवेदी हामीले आइडेन्टिफिकेसन गऱ्यौँ, पहिचान गऱ्यौँ। यति हो पहिलो काम भनेको उहाँको पहिचान। अब कृष्णप्रसाद सुवेदीसँग छ के त? उहाँसँग छ के भन्दाखेरि उहाँसँग जमिन छ, कति 1 कट्ठा छ या 1 रोपनी छ, राइट? 1 रोपनी छ, ठिक छ, ल 1 रोपनी। त्यस पछाडि उहाँको के घर छ, कत्रो घर छ भन्दाखेरि 1 रोपनी जमिनभित्र 4 आनामा बनेको 4 कोठाको पिलर भएको 2 तला घर, राइट? 2 तला घर। त्यो 2 तला घरको ग्राउन्ड फ्लोरमा सटर पनि छ, त्यहाँभित्र उहाँको पसल पनि छ, दोकान छ। कस्तो दोकान, कस्तो पसल भन्दाखेरि किरानाको पसल, that's all, right? भने यति पहिचान गऱ्यौँ हामीले। कृष्णप्रसाद सुवेदीको हामीले कसरी पहिचान गऱ्यौँ भने उहाँको 1 कट्ठा जमिन छ 10 नम्बर वडामा, त्यो 1 कट्ठाभित्रको 4 आनामा 4 कोठा, पहिलो तल्ला माथि तल्ला 8 कोठे 2 तल्ला घर छ पिलर सिस्टमको, त्यसको पहिलो तल्लामा एउटा सटरमा किराना पसल, बास, that's all, सिद्धियो पहिचान भने। अब उहाँ कृष्णप्रसाद सुवेदीको पहिचान पछि अब मूल्याङ्कन हुने, मूल्याङ्कन भने के हो भन्दाखेरि उहाँको जमिनको मूल्य कति हो त? 1 रोपनी या 1 कट्ठा जमिन उहाँसँग छ भने त्यो जमिनको भ्यालु कति हुनसक्छ? 50 लाख हुनसक्छ, 2 लाख हुनसक्छ, 1 करोड। अब रोडमा छ, चोकमा छ भने त 1 करोड पनि हुनसक्छ, होइन? खेततिर छ भने त के हुन्छ? 2 लाख पनि हुन्छ। ल मान्नुहोस् उहाँको चाहिँ कृष्णप्रसाद सरको 10 लाखको भ्यालुको जमिन छ, 1 कट्ठा बराबर 10 लाख। अब त्यो 10 लाखभित्र के छ त? 8 कोटी त भवन छ। अघि सरले भने त्यही हो, त्यो भवन 4 आना बनेको छ, त्यो 4 आनाको डबल भने कति? 8 आना। 8 आना चाहिँ सम्पत्ति कर हुनु पर्यो। बाँकी कति रह्यो अब? अर्को कति बाँकी रह्यो? हाम्रो कट्ठा कि रोपनी हो यहाँ? कट्ठा। ल मान्नु उहाँको 1 कट्ठामा 5 धुरमा त्यो घर बनाएको छ, 10 धुरमा सम्पत्ति कर लाग्यो भने अब बाँकी रहेको 10 धुर भनेको मालपोत वा भूमि कर भयो। अब यो अघि सरले चाहिँ यसलाई छुट्याएर गरौँ कि पनि भन्नुभएको छ। यसमा यो 74को ऐन आउँदा सँगै लिने भन्ने थियो कानुन, सँगै लिने भन्ने थियो कानुन। अनि फेरि 75, 75-76मा चाहिँ आर्थिक ऐन आउँदाखेरि स्थानीय सरकार सञ्चालन ऐनको दफा 55 परिवर्तन संशोधन भयो। त्यसले गर्दाखेरि यो दुईटा कर आएको कारण त्यो हो। नत्र हाम्रो कानुनमा चाहिँ एकीकृत सम्पत्ति कर भन्ने छ, यहाँ पनि एकीकृत सम्पत्ति कर लगायो भने त्यो एकैसँग लगाएको पहिला त्यसरी थियो है त। एनिवे, अब हामीले हाम्रो कृष्णप्रसाद सरको हामीले जमिनको मूल्य 10 लाख दियौँ। 10 लाखभित्र 4 जुन 5 धुरमा घर बनेको छ त्यो घरको भ्यालु 50 लाख दियौँ। 50 लाख र 10 लाख 60 लाख उहाँको भयो। अब 60 लाखमा घर 10 वर्ष पुरानो छ भनेपछि करिब करिब 30% उहाँको डिप्रिसिएसन भयो। भनेपछि अब 40-50 लाखको 30% माइनस गरे पछाडि बाँकी रहेको पैसा भ्यालु र जमिनको भ्यालु जोड्दाखेरि जति पैसा निस्कन्छ त्यसको आधारमा उहाँको कर दर निर्धारण हुन्छ। अब त्यो भनेको तेस्रो चरण हो। तेस्रो चरणमा चाहिँ उहाँको करभार लेखा जोड्ने। अब हामीले उहाँको करभार लेखा जोड्ने कति पैसा तिर्दा उहाँलाई न्याय हुन्छ। अब मान्नुहोस् उहाँको 50 लाख भ्यालु आइरहेको छ भने 50 लाखमा 1% दिने हो भने कति लाग्ने भयो? 50 लाखमा 1% 50,000 लाग्यो। 50,000 उहाँलाई त महँगो भयो। अब महँगो हो भने घटाउनु पर्यो। यदि महँगो छ भने घटाउनु पर्छ भन्दा उहाँलाई 50,000 तिराउन मिल्दैन। अब उहाँलाई सोधौँ नि एकचोटि कति पैसा तिर्नुहुन्छ सोद्धाखेरि उहाँले म 10,000सम्म तिर्छु भन्नु। अनि कति पैसा, कति पर्सेन्ट लाग्यो उहाँलाई? अब 50 लाखमा 10%, 10,000 निकाल्नु, 10,000 पैसा निकाल्नु पऱ्यो भने कति पर्सेन्ट दिनु पर्यो? 0.02, 0.02 उहाँलाई दिनुभयो भने उहाँले 10,000 तिर्छ। अब 0.02 चाहिँ के हो त? कर भार लेखेको यो भनेको तेस्रो चरण हो। ए अब उहाँले तिर्नुपर्ने कर भार निस्क्यो 10,000 भनेको उहाँको 50 लाखको भ्यालुमा 0.02 आउँदाखेरि 10,000 लाग्यो बस है। तेस्रो चरण। अब चौथो चरण आउँछ, उहाँलाई जानकारी दिनु पर्यो। ल तपाईँ कृष्णप्रसाद सर हजुर 10औँ वडामा हुनुहुन्छ, 1 कट्ठा जमिन छ, दुई तले भवन छ, तपाईँको भ्यालु 50 लाख आयो, त्यसकारण तपाईँलाई कर दर 0.02ले 10,000 लाग्ने भयो, तपाईँले तिर्न आउनुहोला भनेर सूचना दिने काम भनेको चौथो चरण। र यो जब सूचना गइसके पछाडि उहाँ तिर्न आउनुहुन्छ, तिरिसके पछाडि दिने रसिद चाहिँ लास्ट चरण। अब अहिले हाम्रो पालिकामा यो सबै चरण छ कि छैन?
फोन नम्बर छ हजुर?
त भन्नुभयो छ भने हामीले विधि ठिकसँग बनाएका छौँ, छैन भने छैन भने यति हो। छ कि छैन भन्नु त मलाई? छ यस्तो यो विधि हामीले बनाएका छौँ।
टोटल्ली छैन।
अब बनाउने भने अब बनाउने यही त हो है त। ओके, यसलाई भन्छ राष्ट्र प्रशासन चक्र है। अब यो किन भएन? तपाईँसँग यसको जवाब सँगै छ, किन भएन? हामीले आर्थिक ऐन मात्रै बनाएर बस्यौँ, आर्थिक ऐनमा यो सबै कुरा आउँदैन, त्यति भने त हो। हामीसँग आर्थिक ऐन छ, त्यो भनेको अस्थायी कानुन हो, स्थायी कानुन छैन। त्यसैले यो स्थायी। अब हामीले यो प्रणाली सबलीकरण कार्यक्रम अन्तर्गत हामीले कानुन र कार्यविधिसँग जोडिएका कुराहरू गर्छौँ। अनि त्यसमा आउँछ चित्त नबुझिने कहाँ गर्ने, पुनर्निर्धारण कसरी गर्ने, विवरण कसरी दाखिला गर्ने, कर अधिकृत को हो, त्यो डिफाइन खोइ हाम्रो पालिको कर अधिकृत को हो, को यसो स्थिति। त्यसकारण यो सबै कुरा परिभाषित गर्नको लागि हामीलाई कानुन चाहिन्छ भन्ने कारण के आज अघि सरले भनेको कुरा त्यो है त, त्यसलाई अन्यथा छैन। हामी किन यो प्र्याक्टिस गर्दैछौँ, स्थानीय सरकार बनाउँदैछौँ होइन। अर्को कन्फ्युजन कहाँ छ भने हाम्रो दर र दायराको। धेरै जसो साथीहरूले चाहिँ दर होइन दायरामा काम गरौँ, दायरामा काम गरौँ भनेर सुन्छु। के होला यो दर र दायरा?
दर भनेको रेट हो, दायरा भनेको फराकिलो दायरा हो कि सानो दायरा भनेको क्षेत्र।
दर भनेको रेट भयो, दायरा भनेको फराकिलो। कस्तो फराकिलो भन्नु त अलिकति स्पष्ट गर्न सकिएला?
होइन, भनाइ
त्यो लिने क्षेत्र बढाउने, लिने क्षेत्र बढाउने के?
हजुर, लिने क्षेत्र बढाउने कस्तो भन्नु त एकचोटि? क्षेत्र भनेको जोग्राफिकल एरिया भने हो कि?
होइन, करदाता बढाउने भने
जस्तो कि मानव कर चाहिँ अब व्यवसाय कर भनेर सटरवालाको मात्रै लिइरहेछ भने ठेलावालाको पनि कर उठाउन थाल्ने एउटा चाहिँ व्यवसाय, त्यो पनि एउटा व्यवसाय हो।
ओके, ल अब यसलाई अलिकति म स्पष्ट गरौँ। दायरा दर, दायरा मात्रै बुझौँ, दर त थाहा छैन। दायरा भनेको टोटल करदाता सङ्ख्या 100 मान्नुहोस्। जस्तो रत्ननगरभित्र व्यापार व्यवसाय पसल उद्यम गर्ने मान्छेहरूको सङ्ख्या कति होला भन्दाखेरि 1500 रहेछ। कल्पना गर्नुहोस्, इमेजिन गर्नुहोस्, 1500 भनेको 100% भने बुझ्नुहोस्। अब हाम्रो पालिकामा कति दर्ता भइरहेछ? कति दर्ता भइरहेछ? 500 दर्तामा रहेछ भने त्यो कति हो? 1500को 500 भने कति पर्सेन्ट हो? 1500को 500 भने कति पर्सेन्ट हो? 33% हो। अब हाम्रो पालिकाको व्यवसाय करको दायरा कति रहेछ? 33% रहेछ भने बुझ्नु पर्यो। अब हाम्रो दायरा बढाउनु भनेको त्यो 33लाई यो साल 50, अर्को साल 75, अर्को साल 100 पुर्याउँछु भन्यो, त्यो हो दायरा। त्यसो बुझ्नु, दायरा भने त्यो नेट भन्छ यसलाई, ट्याक्सको नेट भन्यो भनेको दायरा। अब सम्पत्ति कर, हाम्रो पपुलेसन कति हो?
89,000, 89,500।
कति? 89,000, ल 90,000 मान्नुहोस्। घरधुरी कति? कति? 22,000, ल 23,000। 23,000 घरधुरीमा सम्पत्ति जमिन वा घर भएका मान्छे कति होला? 100मा 100 छ? छैन। कति? 95, 90, 90 जति होला, 85, 85, ल 85। ल भनेपछि 23,000को 85 कति हुन्छ? 85% भनेको कति हुन्छ? हिसाब निकाल्नु ठ्याक ठ्याक निस्किहाल्छ। कति? 20,000 हो। अब हाम्रो सम्पत्ति करको करदाता म्याक्सिमम भनेको 20,000। अब हामीलाई कति आइरहेछ अहिले? कति आइरहेछ? 15,000 आइरहेछ, 10,000 आइरहेछ भने अब कति पर्सेन्ट हाम्रो दायरा? 50%। 50% हामीले लिइरहेका छौँ, 50% बाहिर छ भनेर बुझ्ने हो। यो 50 बाहिर रहनु भनेको दायरा, हामी 50% भित्र छौँ भनेर बुझ्यो भने दायरा क्लियर आयो। अब दायरा बनाउनु भनेको 50लाई 60, 70 पुऱ्याउनु भनेको के, त्यसको मतलब धेरैसँग लिने थोरै लिनु भनेको कि, यसको यसै बुझ्ने, यो सजिलो काम छ है त। यति मैले कुरा गरेँ। अब हाम्रो यो कर अधिकार चाहिँ हाम्रो बढ्दैन, हाम्रो कर चाहिँ अधिकार बढ्दैन है। कर अधिकार कानुनले क्लियर गरिदिएको छ। स्थानीय सरकार कर अधिकार भनेको सम्पत्तिभित्र भनेको जमिन र घर मात्रै हो, अरू होइन। जमिन र घर मात्रै हाम्रो अधिकार हो, अन्त होइन। यति कुरा बुझ्नु है। किन संसारमा अमेरिका, जापान, चाइना जहाँ जानुहोस्, कर भनेको 3 ठाउँमा मात्रै लाग्छ। 3 ठाउँमा लाग्छ, एउटा सम्पत्तिमा लाग्छ, एउटा आम्दानीमा लाग्छ, एउटा वस्तु र सेवामा लाग्छ, अन्त लाग्छ। अब सम्पत्ति भनेको कि त चल कि अचल हो। चल चाहिँ राज्यले लिन्छ, सङ्घले, अचल स्थानीयले दिएको छ। यति कुरो बुझ्यो। अचल भनेको घर र जमिन, अरू होइन। यसलाई सहिलो भाषामा बोकेर हिँड्नु मिल्ने जति सङ्घको, बोकेर हिँड्नु नमिल्ने जति स्थानीय, यति बुझ्यो। सजिलो काम। अब बोकेर हिँड्नु मिल्ने जमिन र घर हो, अरू त सबै बोकेर हिँड्नु। सुन बोकेर हाल्नु मिल्छ, ब्याङ्क ब्यालेन्स बोकेर जान मिल्छ, सेयर बोकेर जान मिल्छ। अब बोकेर जान नमिल्ने भनेको घर र जमिन मात्रै, त्यो चाहिँ स्थानीय। बस यति कुरा बुझ्यो है। आम्दानी भनेको चाहिँ फेरि ठुला आम्दानी सङ्घको, सानो आम्दानी स्थानीयको। स्थानीय घर बहाल आम्दानी मात्र आउँछ, अरू होइन। आम्दानी भनेको चाहिँ इन्कम, जस्तो इन्कम ट्याक्स सङ्घ, पारिश्रमिक कर सङ्घ। हामीलाई के दिएको छ त? घर बहाल दिँदा जो आय घट्छ त्यसमा लाग्यो। ब्याङ्कमा भएको ब्याजमा आउने पैसा कहाँ लान्छ? सङ्घले लान्छ। याद गर्नुहोस् है, यसो बुझ्नु है त। भने वस्तु र सेवामा चाहिँ ठुलो वस्तु र सेवा कारोबार चाहिँ सङ्घले लिएको छ, सानो चाहिँ हामीले दिएको छ मनोरञ्जन, विज्ञापन, व्यवसाय। यति भ्याट, अन्तशुल्क र पूर्वाधार सेवा, भन्सार सबै सङ्घमा त्यही बाँडफाँड गरेर यति हुन्छ। भनेपछि अब हामीले कहाँ लाग्छ कहाँ लाग्दैन तपाईँले सोच्नै पर्दैन, क्लियर छ। जमिन र घरमा लाग्छ, आम्दानी भनेको बाहर आम्दानीमा लाग्छ, अन्त भनेको यी व्यवसायमा लाग्छ, मनोरञ्जनमा लाग्छ, सवारीमा लाग्छ, विज्ञापनमा लाग्छ। त्योभन्दा पर छैन। त्यो पनि विज्ञापन, मनोरञ्जन र सवारी प्रदेशसँग साझेदारी छ, प्राकृतिक स्रोत पनि प्रदेशसँग साझेदारी छ। जसले उठाउँछ 60, नउठाउने 40 लिने, बस त्यो पनि टुङ्ग्यो है। ढुङ्गाइटी पनि त्यही हो, प्राकृतिक स्रोत, त्यो चाहिँ गैर कर हो, ढुङ्गाइटी चाहिँ गैर कर है त, कर आम्दानी होइन। अब दर हाम्रो समदर बनाएको छ भनेको छु मैले अस्ति। दर चाहिँ समदर हुनु हुँदैन, इक्वल रेट हुनु, इक्वल रेटले न्याय गर्छ। उहाँलाई पनि त्यही, उहाँलाई पनि त्यही हुँदै हुँदैन। उहाँ चाहिँ गाउँमा हुनुहुन्छ, केही सुविधा पाएको छैन, उहाँ सहरको केन्द्रमा उहाँलाई र उहाँलाई बराबर कहाँ हुन्छ? हुँदैन। समदर भने त्यस्तो हुन्छ। यहाँ हाम्रो पनि समदर छ ठाउँ ठाउँमा है। अर्को नीति कार्यक्रम र बजेट मिलान भएको छैन, यो पनि मिलाउनु पर्ने देखिएको छ है। अर्को लगानी, अब भर्खर यो साल चाहिँ रत्नगरले राजस्व प्रणालीमा केही लगानी गर्छु भने हो, यो कार्यक्रम गर्नु पनि लगानी न त राजस्व शाखा हाम्रो धर्म सरले खाने तलब लगानी होइन, किन उहाँले त्यो पैसा उठे पनि खानुहुन्छ, नउठे पनि खानुहुन्छ होइन सर। उहाँलाई चाहिँ ए राजस्व उठाएको छैन तिम्रो पैसा म दिन्न भन्न पाउँदैन। भनेपछि लगानी हाम्रो अहिलेसम्म भएको छैन। यहाँ मैले राखेको उदाहरण हो, नेपाल सरकारले 79-80मा 1000 राजस्व उठाउनलाई 3 रुपियाँ 38 पैसा खर्च गर्यो। 1000 राजस्व उठाउनलाई 3 रुपियाँ 38 पैसा खर्च गर्यो। हामीले 1000 उठाउन कति पैसा खर्च गर्यो? 0 पैसा खर्च भइरहेको, त्यही भए। र अहिले उठेको पैसा चाहिँ हामीले उठाएको पैसा होइन, नगर जनताले आफै आएर तिर्दिएको पैसा हो। हामीले उठायो भने कति पैसा उठ्छ अब देखिन्छ है त। लक्ष्य लक्ष्य पनि हामीले बनाएको छौँ। अहिले दोस्रो चौमासी सक्यो, कति पैसा उठ्नुपर्ने, कति 12 करोडमा कति उठ्यो सर? धर्म सर
8.5।
8.5 भनेपछि कति पर्सेन्टमा गयौँ हामी? 60% भनेपछि अब 2 महिना हामीसँग छ, लक्ष्य पुरा हुन्छ?
60। गाह्रो छ, गाह्रो छ।
नाग्छ? गाह्रो छ। हो, यहीँबाट देखियो। त्यहाँदेखि पहिलो चौमासी दोस्रो चौमासीलाई हामीले लक्ष्यमा काम गर्न पाए भए उपायहरू निकाल्नु पर्छ, त्यो सकियो है त। यो चाहिँ हाम्रो निरण भट्टराई सरको भित्रको बोर्ड हो है यो। अब अलिकति अब हाम्रो कुरा मैले अलिक अस्ति भनेर गएको थिएँ, मैले हाम्रो अलिकति हेर्नुपर्ने कुरा भनेको यहाँनिर छ, हाम्रो पपुलेसन एकदमै ग्रोथ छ, यो हाम्रो प्लस पोइन्ट हो। एकातिर यसले प्लस पोइन्ट दिइरहेको छ, अर्कोतिर च्यालेन्ज पनि थपिरहेको छ। उसलाई चाहिने सेवा सुविधा दिन सकेन भने जनसङ्ख्या बढेर के होला है, त्यो एउटा अलिकति देखिरहेको छु। अब समस्या यहाँ छ, हेर्नुहोस्, गएको साल 79-80मा 215 करोडको बजेटभन्दा 11.35 करोडको राजस्व हाम्रो रह्यो। यो पालिकाले 11.35 करोड उठायो, त्यो भनेको 5.27 भनेपछि एभरेज देशको 753 भन्दा तल छ नि, होइन र? 622 थियो नि, 6 रुपियाँ 22 पैसा थियो नि अघि, हाम्रो 5 रुपियाँ 27 पैसा। रत्नगरको टोटल बजेटमा आफ्नो पैसा, आफ्नो जनताले उठाएको पैसाको हिस्सा भनेको 5 रुपियाँ 27 पैसा। 753को कति पैसा दियो? 6 रुपियाँ 22 पैसा दियो।
22।
भनेपछि 753को औसतभन्दा रत्नगरको आम्दानी तल छ भन्छ, यसै बुझ्नु। तर अझ त्योभन्दा माथि तपाईँ छलफल गर्नुभयो भने 293 नगरपालिका मात्रै निकालेर हेऱ्यो भने फेरि त्यो 15% आउँछ। 460 गाउँपालिका राख्यो भने फेरि 1% आउँछ। 753 6 रुपियाँ 22 पैसा। अब हामी नगरपालिका नगरपालिका राखेर हेरौँ त फेरि रत्नगर त नगरपालिका हो, 293 नगरपालिका राख्यो भने त फेरि 15 रुपियाँ 15 आउँछ, 1500 रुपियाँ आउँछ।
एभरेजमा निकाल्नु 15%।
हाम्रो कति आयो? ए 15 रुपियाँ आउने हो, 7 5 22 27 पैसा आयो। गएको साल, गएको 79-80को रेकर्ड हो है। अब नीति चाहिँ धेरै बनाउनु भएको छ, नीति चाहिँ प्रशस्त लेख्नु भएको छ, यी प्रशस्त नीति छ यहाँ। 80-81को नीति हो यो, यहाँहरूको किताब हेर्नु भने यो नीति छ यहाँ टन्न। तर यो नीति अनुसारको कार्यक्रम खोइ भन्यो भने छैन, कार्यक्रम छैन। यहाँ हेर्नुहोस् त, आन्तरिक स्रोत व्यवस्थापन राजस्व परिचालनका लागि राजस्व प्रशासन सुधार, चुस्त दुस्त, प्रविधि मैत्री एवं करदाता मैत्री बनाइनेछ। कर चुहावटको क्षेत्रको पहिचान गर्दै करको दायरा विस्तार गरी राजस्व सङ्कलनलाई अभियान रूपमा अगाडि बढाइनेछ चाहिँ भन्यो। त्यसमा लगानी खोइ, त्यसै त अभियान चल्छ। हजुर हो। अब यही एउटा कुरा भन्दै, एउटा लगानी हुँदैछ भने त्यति भनिदिन्छु है। यहाँ यत्रो काम लेखेको छ, त्यसमध्ये एउटा काम हामी गर्दैछौँ है। अब मैले कार्यक्रम हेरेको छु, हेर्नुहोस् यत्रो कार्यक्रम लेख्नु भएकोमा यहाँ के छ, राजस्व वृद्धिका लागि पर्यटन सुधारमा साझेदारी कार्यक्रम भनेर छ एउटा। अर्को राजस्व कर असुली तथा कर सङ्कलन सम्बन्धी सूचना प्रकाशन प्रसारण हुने रहेछ। अर्को सम्पत्ति कर, व्यवसाय कर, बाल कर सङ्ग्रह सम्बन्धित करदाताहरूको रेकर्ड विवरण अध्यावधि गर्ने भनेर रहेछ। अर्को राजस्व परामर्श समितिका सदस्य एवं कर्मचारीलाई अन्तर्नपा राजस्व सुधार सम्बन्धी अध्ययन अवलोकन गराउने भने। तपाईँले यो 80-81मा राखेको कार्यक्रम यही हो। अनि राजस्व परिचालन सम्बन्धी विविध कार्यक्रम 16वटा वडा अनुगमन, करदाता शिक्षा सचेतना कार्यक्रम, यति हो कार्यक्रम है त। अब यहाँबाट हेर्नुहोस्, यो अघि मैले भनेको त यहाँबाट। अब तपाईँ आर्थिक ऐन हेर्नुभयो भने यी मालपोतको न्यूनतम मूल्याङ्कन भन्दै वडा नम्बर 2 1 देखि 2 देवौली हो यो ठाउँ, देवौली होइन, देवौली 2 क 2 ख देवौली 2 भन्दै भन्दै यता मालपोतको न्यूनतम मूल्य रकम कर प्रयोजनको लागि चाहिँ 17 लाख, हेर्नु यहाँ याद गर्नु, कर प्रयोजनलाई 17 लाख, यता रजिस्ट्रेसन प्रयोजनलाई चाहिँ 33 लाख भन्छ। अब यो दुईटा रेट किन बनाएको मलाई जवाफ दिनु ल त कसैले, ल भन्नु त मलाई, यो दुईटा रेट किन कन्फ्युजन बनाएको?
के के हो, के के
किन बेच गर्नु पर्यो भने 33 लाख पर्ने भयो त्यही जमिन, राजस्व तिर्नु भने 17 लाख पर्ने भयो त्यो जमिन। कर दिनु त 17 लाख मात्र आउने भयो।
राजस्व करको समायोजन भएको छैन।
ए
विगत अब 71देखि हाम्रो जस्ताको त्यस्तै सार्दै आइआहा। मालपोतको रेकर्ड अनुसार त्यो छ, त्यसो भएर दुइटैलाई राखिदिएको कुरा त्यसो हो।
ए ल हो। अब मलाई थाहा छ यो किन यसो गरेको, यसको पछाडि तपाईँले नभने पनि म त बुझिहाल्छु किन गरे। यो गर्नुको पछाडि भनेको किनबेच गर्दाखेरि धेरै पैसा तिर्नु पर्यो, धेरै पैसा तिर्नु पर्ने भयो, त्यस कारण मूल्य घटाइदिउँ। अब तपाईँहरूलाई खुसी कुरा, आउने 27 गते, कमिङ 27 गते प्रदेशको अर्थ मन्त्रालयसँग मेरो सानो प्रेजेन्टेसन छ त्यहाँ। किन यो राजस्व जुन रजिस्ट्रेसन छ नि, जग्गा किनबेच गर्दाखेरि तिर्नुपर्ने पैसा 5% बनाएको छ प्रदेशले। 5मा त 1 लाख रुपियाँको थैली राख्ने बित्तिकै 5,000 तिर्नु पर्यो, 1 करोड राख्यो भने त 5 लाख तिर्नु पर्यो। अनि त्यो 5 लाख तिर्नु पर्ला भने 1 करोड नलेखे हामी कति लेख्ने भयो भने त 30 लाख लेख्ने भयो। 30 लाख कति पैसा तिर्ने भयो भनेर भन्दाखेरि 3 पछि 15,000 तिर्ने पुग्यो। ए होइन र, यही भयो होइन, 5 लाख तिर्नु ठाउँमा 15,000 तिर्नुपर्ने बनाइदियौँ हामीले। तर त्यसको प्रभाव कहाँ छ भन्ने कुरा न प्रदेश मन्त्रालयलाई थाहा छ न तिर्ने मान्छेलाई थाहा छ। अब ल हाम्रो दसौँ होइन सर, दसौँ वडा थियो, उहाँ त अहिले पो वडा छ, सधैँ वडा थियो होइन। उहाँ घर जाँदाखेरि त व्यापारी पनि होला अथवा जग्गाको कारोबारी पनि होला। उहाँले ल मान्नुहोस्, उहाँलाई पैसा खाँचो पर्यो, एक कट्ठा एक रोपनी या एक कट्ठा जमिन बेच्नु, उहाँको जमिन कति जाने? 1 करोड जाने। कल्पना गर्नुहोस् है, 1 करोड जाने जमिन बेच्नुभयो। कहाँको? यही कि देवौली, देवौली दुई कखै पर्यो, दुई ख है।
दुई खकै बेचेको
उहाँले पैसा लिनुभयो 1 करोडै, ब्याङ्कमा 1 करोडै पैसा आएको, तर उहाँको कारोबार के लेखियो? सब कति लेख्यो हामीले? 33 लाख लेख्यो, राइट? 33 लाख मात्र लेखायो नि, राइट? अब याद गर्नु है तपाईँहरू, बहुत याद गर्नु होला, यो गम्भीरता साथ सुन्नु होला। उहाँको कागजमा 33 लाख लेखेको छ, उहाँले पैसा बुझ्नुभयो 1 करोड।
कार्यक्रम 32 नम्बर सडक शीर्षक हेर्नु
अब सक्यो, हिजो काम सकिसक्यो, यता काम भयो। अब भोलि अब वडाध्यक्षज्यूलाई चाहिँ कहीँ कहीँबाट सम्पत्ति शुद्धिकरणमा उजुरी पर्यो।
होइन, होइन, पाले पालो आउँछ कि त्यो 8 बजे त्यस्तो कुरो आयो।
कल्पना गर्नुहोस् है, उजुरी पर्यो, उहाँको सम्पत्ति छानबिन, उहाँको खातामा 1 करोड पनि देखिन्छ।
कहाँ होइन, यहाँ माथि शीर्षक हेर्नु न, बच्चोले बच्चोले।
अब उहाँलाई सोधियो सम्पत्ति शुद्धिकरणमा, तपाईँले 1 करोड कहाँबाट ल्याउनु, स्रोत खुलाउनुहोस्। उहाँले भन्नुहुन्छ मैले जमिन बेचेँ, 1 कट्ठा जमिन बेचेँ। कति पैसा बेचेँ? 33 लाख। अब 77 कहाँबाट आयो? 67 कहाँबाट आयो भन्छ। अब 67 लाख चाहिँ ब्ल्याक मनी, याद गर्नु, स्रोत खुल्दैन त्यसको।
10 नम्बर वडाको।
हो, त्यस्तो काम हामी सरकार प्रदेश पनि गर्दैछ, हामी पनि गर्दैछ, त्यो बुझ्नु। अब भोलि यो समस्या सबैलाई आउनेवाला छ है। त्यस भएको हुनाले अब हामीले गर्नु पर्यो के भने त्यो 5%लाई डाउन गरेर है त, त्यो 5% डाउन गरेर 0.5मा ल्याउनु पर्यो, हाफ पर्सेन्टमा ल्याइदिनु पर्यो। करोडै भए त पैसा तिर्ने त्यही हो नि त। उहाँले 1 करोड राख्थ्यो नि त्यो बेला।
सर, यो अहिले हजुरले भन्नुभयो नि, यो कन्डिसन हाम्रो अब यसमा मात्रै नभएर अहिले एक कट्ठा जग्गा भन्नुभयो, एक कट्ठा जग्गाको 1 करोड पर्ने जग्गालाई अहिले 10 लाखमा चढेर हामी भ्यालुएसन गरेका छौँ। अनि त्यो जग्गावालाले पनि त्यही माने, अनि त्यसो छोरो विदेश पठाउन पऱ्यो भने त्यो जग्गालाई 1 करोड बनाइदिनु पऱ्यो भनेर आज बनाए, अनि बनाएर त कति दिनलाई भने 1 वर्षलाई मात्र, अनि फेरि आएर 90मै झरे।
ल 1 करोड माग्छ, तपाईँकै आइछ, तपाईँले लेख्नु भएको छ फेरि। हो, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन हो।
यो चाहिँ भइरहेको
त्यसलाई रोक्नलाई अब हामीले के गर्नुपर्छ भने तपाईँ अब चाहिँ विश्वस्त हुनुहोस्, हामी 27 गते प्रदेश अर्थ मन्त्रालयलाई यो कुरा बल जब्ती भन्ने हो। यो जनतालाई यति दुःख दिनेवाला छ भोलि चाह्यो भने अब उहाँलाई दुःख हुँदैन, त्यो उजुरी हाल्दा के हुन्छ? मान्छे त सबै शत्रु मित्र त छैन, भोलि कोही त कोही निस्केला, ल फलानाले चाहिँ 1 करोड पैसा बुझिया छ भनेपछि यहाँ फस्सा हालिदियो भने त सम्पत्ति शुद्धिकरण त पऱ्यो।
अवश्य।
उहाँलाई स्रोत खोलेको जम्मा 33 लाख नै देखिन्छ, त्यसले देखिरहेको छ। 67 लाख त उहाँको त स्रोत नखुले पैसा आउँछ, कहाँ खोज्ने जाने? यस्तै बनिरहेको छ। किनभने यो मन्त्रालय किन प्रदेशले के बुझिरहेको छ भने दर बढाएपछि पैसा बढ्छ भने बुझिरहेको छ। यो यहाँ सुधार्ने उसलाई मतलब छैन।
यहाँ हाम्रो 119 पालिकालाई यो कोअर्डिनेसन गरे भए यो ठाउँमा ल्याइदिन्थ्यो नि। 119वटा पालिका 13वटा मालपोत कार्यालयलाई कोअर्डिनेसन गरे भने त बन्थ्यो नि। तर प्रदेशलाई यो मतलब छैन। मैले डोरोमणि पौडेल हुँदाखेरि भनेको छु यो कुरा। टोयम राय अहिले जुन महालेखालाई सिफारिस भएको छ, उहाँ मुख्य सचिव हुँदाखेरि भनेको छु मैले यो कुरा। ए मुख्यमन्त्री यो भएन, तपाईँ यो चाहिँ सच्याउनुहोस् भन्दाखेरि उहाँले टोयम राय जुन प्रमुख सचिवलाई बोलाउनु भयो, ल प्रमुख सचिवजी उहाँ विज्ञजीले भनेको कुरा एकदमै जायज कुरा छ, यो सुधार्नु पऱ्यो, कहाँ ल खोज्नु भन्नुभयो मुख्य सचिवले, हुन्छ भने त्यो सरुवा भयो, काम भयो। वास्तवमा यो रियालिटी यहाँनिर बसिरहेको छ, त्यहाँ यो याद गर्नु, भोलि सबैलाई पर्छ, यो कर्मचारी पनि पर्छ, सबैलाई पर्छ, याद गर्नुहोस् है। किन अहिले धेरै जसो मान्छेलाई सम्पत्ति शुद्धिकरणको समस्या यहीँबाट आएको छ, पैसा भएकै हो आएकै हो, कहाँबाट आएछ त्यो हुनसक्छ। यो सुधार्नुपर्छ। त्यस कारण हामीले यो राजस्व प्रणाली सबलीकरण यो काम गर्छ, यो सुधार्छौँ। बरु कर दर घटाउनुहोस्, हामी कर दर पनि हेर्छौँ अहिले है त। अर्को यहाँ छ फेरि अर्को सुधार्नु पनि यहाँ यी पिलर सिस्टमको घर फ्रेम स्ट्रक्चर आरसिसी भनेको पिलर हो नि, होइन सर? अब हामी 1600 राख्दैछौँ यहाँ, हेर्नु यो पनि गलत छ। एउटा पिलर सिस्टमको घर बनाउन अहिले एक वर्ग फिट बराबर 5000 माथि आउँछ, 5000 माथि आउँछ। अनि हामी 1600 राख्छौँ। अनि उहाँले बनाउनु भयो एक दुई तले घर, 1.5 करोड खर्च भइसक्यो, फिनिसिङ भएको छैन अझ। अनि पालिका गएर के भन्छ, तिम्रो त 16,000 32 लाख मात्र आउँछ भन्छ। 2000 स्क्वायर फिट आयो भने त 32 लाख नै आउने देखियो होइन र, 16,000 करोड। अनि हामीले उहाँको क्षमतालाई नै कम मूल्याङ्कन गऱ्यौँ भन्दा उहाँ 1.5 करोड पैसा लागिसक्यो त्यहाँ, पालिकाले भन्दैछ तिम्रो त 32 लाख मात्रै यो घरको भ्यालु हो, खतम भयो नि। त्यो किन भयो, त्यो पनि रेट बढ्यो। यसलाई पनि अब बरु यो 1600लाई तपाईँ 5000 बनाउनुहोस् न, अब उहाँ 5000 गरे कति आउँथ्यो उहाँको? 1 करोड आउँथ्यो,
16 पञ्च
1 करोड आउँथ्यो नि। 5000 गरे भए त 5 10, 1 करोड आइगयो। अब उहाँले 1 करोड लगाएकै हो, 1 करोड भ्यालु आयो बस। यो पनि रत्नगरले सुधार्नु पर्ने यही हो सुधार है त। यी मैले सम्पत्ति कर व्यवसाय कर र कार्यविधि खोइ भन्ने सोधेको कारण के? अर्को भनेको मालपोत रजिस्ट्रेसन प्रयोजन र सम्पत्ति कर दरलाई भिन्न भिन्न मूल्याङ्कन किन? अब जमिनको किनबेच भनेको सधैँ पनि हुने हो र होइन, कहिलेकाहीँ हुने, कहिलेकाहीँ हुने कुरालाई र सधैँ हुने कुरालाई किन फरक हो? कहिलेकाहीँ हुने कुरा त इग्नोर हुन्छ मान्छेले, त्यसको त्यति भ्यालु हुँदैन, तिर्छ नि, के फरक पर्छ? त्यस भएको हुनाले यो मूल्याङ्कन फरक गर्नु पर्न गएको छ, यसलाई सही ठाउँमा ल्याउनुपर्छ है। एउटा काम त्यहाँबाट सुधार्ने संरचना मिलेन भनेको छु मैले, त्यो मिलाउनु पर्ने छ। अर्को दर हेर्नुहोस्, तपाईँको दर कति हालेको हो, त्यस कारण यो उहाँले चाहिँ जग्गाको मूल्याङ्कन घरको मूल्याङ्कन घटाउनु पर्ने कारण यहाँबाट आएको छ, यहाँ छ हेर्नुहोस् कति छ भने तपाईँको 5000 देखि एक कर रकम चाहिँ 15 150 होइन, 5 लाखसम्मलाई 150, त्यस पछाडि 5देखि 10 लाखसम्म भए 200, त्यस पछाडि 10देखि 15 भए 450, यसरी लगाएको छ कर दर यसै बसिरहेको छ। हो, आजको जमानामा तपाईँ स्ल्याब सिस्टम किन, क्वेसन यहीँबाट स्ल्याब किन बनाएको? अब यहीँ हेर्छौँ हामी। ल मान्नुहोस् उहाँको चाहिँ कर दर भ्यालु कति आयो भने अघि आयो नि 50 लाख, उहाँको 50 लाख आयो, 50 लाख कति लाग्ने भयो भन्दाखेरि अहिले 50 लाख 52देखि 60, 45देखि 52, ल 45देखि 52लाई उहाँलाई लाग्ने भयो 18,000, हेर्नुहोस् 1800 लाग्ने राइट। अब उहाँको चाहिँ मान्नुहोस् 49 लाख 50,000 आयो, कति लाग्यो? अगाडि लाग्ने कि पछाडि लाग्ने? यो वैज्ञानिक भयो त। यसको ठाउँमा उहाँलाई प्रतिशतमा राख्यो भने के हुन्छ? 1000 रुपियाँ फरक आउने पैसा फरक आउँछ, वैज्ञानिक बन्यो नि, प्रतिशत वैज्ञानिक। यो स्ल्याब भनेको अवैज्ञानिक। त्यही भयो। आजको मितिसम्म पनि रत्नगरले स्ल्याब सिस्टममा राख्नु, यही फरक भयो। अब यो स्ल्याबबाट हेर्न जानु कति पैसा आउँछ तपाईँ हेर्नुहोस्, 5 करोड 1 हजार मूल्याङ्कनमा 50,000 एक लाग्ने भयो। यदि 5 करोडको भ्यालु निस्क्यो भने उसलाई कति लाग्ने भयो? 50,000 लाग्ने। यो महँगो हो।
5 करोड हुनसक्छ आजभोलि यहाँ यो बजारमा भएको एउटा ठुलो घर 2 कट्ठा जग्गा जमिन 5 करोड आउँदैन? आउँछ। उसलाई हामी कति तिराउँछौँ? 50,000 तिराउँछौँ। अब 50,000 तिर्दैन, उसले चोर्छ। उसले के गर्छ भने मेरो 5 करोड होइन, मेरो त 50 लाख पनि जाँदैन भन्छ।
हजुर।
चोरेर ऊ के गर्छ अब कम पैसा तिराउँछ। अब यो 50,000 एक भनेको महँगो होइन धर्म सर, अहिले 5 करोडलाई 50,000 आउँछ, तपाईँको दरले त्यही हो।
अँ
यस कारण यो दर महँगो छ भन्ने मेरो बुझाइ।
ल ल।
यो दर महँगो छ, यो महँगो गर्नुपर्छ। 5 करोडको मान्छेलाई 15,000 पनि मानिजान्छ। 5 करोडको मान्छेलाई 15,000 उसले खुसी तिर्छ, ए म त 5 करोड मालिक 15,000 ए तिर्दिने भयो। अहिले 50 नाइ नाइ हुँदैन। किनभने जहिले पनि ट्याक्सेसन भनेको लोबाट सुरु गर्नुपर्छ भन्छ। मैले एउटा मेरो अनुभव सुनाउँछु तपाईँहरूलाई। चाङ्गु नारायण नगरपालिका भक्तपुर, योभन्दा अगाडिको मेयर हुनुहुन्थ्यो त्यहाँ के समथिङ रेग्मी, अनि उहाँले चाहिँ त्यहाँ 52वटा भत्ता इँटाको भट्टी 52वटा छ नेपालभरि सबभन्दा बढी त्यहाँ छ। अनि इँटाको भट्टीलाई चाहिँ मेयर साहबले एउटा भट्टी बराबर 10 लाख व्यवसाय कर ठोक्नुभयो, एउटा भट्टी 10 लाख। अनि 10 लाख भएपछि भट्टीवाला विरोधमा हुँदैन, किन तिर्ने 10 लाख वाइ? अनि मेयरसँग झगडा, अनि मेयर अलिक कमजोर भयो त्यस पछाडि उनीहरू युनिट भइसक्यो, 52वटा मिलाएको छ, एक पैसा पनि तिर्दैन भन्छ। अनि पछि मेयर साहबले अब 2 लाखसम्म मात्रै भए पनि दिने भन्ने कुरा ल्या झर्दै झर्दै, अनि उनीहरू अब झन् पेले 2 लाख पनि नतिर्ने। अनि त्यस पछाडि अब ठुलो विवाद भए पछाडि अनि मलाई बोलाउनु भयो, अनि म गएँ, के भयो भन्दा यसो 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 10 लाख बनाएको हामी नतिर्ने, कतिपय तिर्ने कतिपय नतिर्ने भन्छ। अनि मैले सोधेँ तपाईँले एउटा इँटा बराबर कति पैसा बेच्नुहुन्छ? एउटा इँटा कति बेच्नुहुन्छ? 15 रुपियाँ बेच्ने रहेछ, एउटा इँटा बराबर 15 रुपियाँ लिँदो रहेछ। अनि त्यसमा एउटा इँटा बराबर 15 रुपियाँ लिनुहुन्छ भने त्यो 15 रुपियाँबाट पालिकालाई 10 पैसा देऊ नि त, 10 पैसा देऊ भने मैले यति मेरो प्रस्ताव यति, एउटा इँटा बेच्यो भने 10 पैसा देऊ भने 10 पैसा दिन्छु हुन्छ भने बस। अब सही गरेर एग्रिमेन्ट गर्नु भइदियो। अब 10 पैसा भने कति हुन्छ? 30 लाख इँटा बस्यो भने 3 लाख पैसा हुन्छ। ल आइदिएको। अब यहाँ याद गर्नु तपाईँले 2 लाख भन्दा पनि मानेन नि उसले, 2 लाख चाहिँ मानेन, तर के मान्यो? 10 पैसा मान्यो। त 10 पैसा पनि 3 लाख हुँदो रहेछ नि। किन मैले त्यहाँ क्यालकुलेसन गरेँ, त्यो इँटाले भट्टीले एक वर्षमा 3 राउन्ड मार्दो रहेछ, 3 राउन्ड घुम्दो रहेछ, इँटा निकाल्दै हाल्दै। एउटा भट्टीले कम्तीमा 30 लाख इँटा बेच्दो रहेछ। अब 30 लाख इँटा बेच्यो भने त 10 पैसा 3 लाख आइपुग्यो। भने अब यो किन स्वीकार्य भने त्यो 10 पैसा चाहिँ उसलाई स्वीकार भयो, त्यो 2 लाख चाहिँ उसलाई अस्वीकार भयो। हेर्नुहोस् यस्तो चिज हो कि ट्याक्सेसन चाहिँ। त्यो तपाईँले 50,000 मान्नुहोस्, माग्नु दिँदैन उसले, दिँदैन,
इँटा बिक्री गर्नु भने तिर्न पर्दैन।
तिर्नु पऱ्यो, ठिक, त्यो पनि हो, नो प्रब्लम, कारोबारमा तिरे हो नि त होइन। त्यस पछाडि अब यो 50,000 महँगो है तपाईँले यो घटाउनु पर्छ। अब 81-82को आर्थिक ऐन जो बन्दैछ अथवा संशोधित कर कार्यान्वयन जो बन्दैछ त्यसमा चाहिँ यो भ्यालुलाई सही ठाउँमा ल्याउने, दरलाई घटाइदिने, अनि अहिलेको जुन चाहिँ मूल्याङ्कनलाई सही ठाउँमा लाने, संरचना मूल्याङ्कन पनि सही ठाउँमा लगाइदिने, बस ठाउँमा आइपुग्यो। मूल्य पाएपछि मान्छे अब त्यो चाहे त्यो कारोबारमा होस्, चाहे सिफारिसमा होस्, चाहे त्यसै एउटै बन्छ नि। अब नत्र त छोराछोरी पढाउनु पऱ्यो भने 3 करोड लेख भन्ने भयो, ट्याक्स तिर्नु भने 3 लाख लेख भन्ने भयो कि, अनि दुइटैमा सही गरेर बस्नुपर्ने भयो वडा त्यो समस्या आएको छ, होइन, त्यो नगर्नु है त। अर्को भनेको अघि सरले भनेको यही व्यवसाय। व्यवसाय कस्तो देखियो भन्दाखेरि यी 2000 व्यवसायिक प्रयोजनलाई ए बहालको रहेछ है, बहाल करमा 10%, सबै 10% रहेछ। यो बहाललाई पनि हामीले क्याटेगोरी गरौँ भन्छौँ, तपाईँहरूलाई क्याटेगोरी गर्नु आवश्यक छ। जस्तो बहाल के को लागि, पैसा कमाउनलाई अथवा व्यापार व्यवसाय गर्नलाई भए एउटा दर, उत्पादन गर्न रोजगारी सिर्जना गर्ने काम भए अर्को दर। जस्तो कृषिको लागि बहाल ल्याएको छ, टमाटर फलाउनलाई बहाल ल्याएको छ, के गर्नु, त्यसलाई प्रमोट गर्नु पऱ्यो नि त।
घटाएको छ त्यसलाई 1% छ।
अब घटाएको छ, ओके, 10 लेखाएको है, अब छुट्टै बनाएको छ, ओके, कृषिलाई अलिक घटाउने, आवासीय भए अलिक घटाइदिने, ओके गुड, ल यसलाई कन्टिन्यू गर्दा केही फरक पर्दैन।
कृषिलाई 1% आवासीय 3% छ।
संस्थागत र व्यापारिक भए 10% ठिकै छ त्यो पनि, किन त्यो सरकारले 10% भने 10% होइन, त्यो पनि पाइन्छ है त।
अर्को बहाल ए व्यवसाय कर यहाँ यी यहाँ छ व्यवसाय सुन चाँदी पसल यी गरगहना श्रेणी 1 करोड वा सोभन्दा बढी पुँजी भएका व्यवसायीलाई 15,000 भन्छ। यो 15,000 के भयो? अघि हाम्रो सुखदेव सरले उठाएको क्वेसन त्यही हो। यो 15,000 कर हो कि दर्ता हो कि नवीकरण हो, त्यो त भन्दैन त्यसले। अब अघिदेखि तपाईँले भन्ने कुरा पनि के भने दर र कर र गैर कर फरक चिज हो। यदि व्यवसाय दर्ता गरे बापत लिएको भए गैर कर हो, त्यो दस्तुर हो। त्यो नवीकरण ल्याए भए त्यो पनि गैर करै हो। अब कर हो भने त कारोबार र लगानी हो भने। अब यो हाम्रो मानुस एकजना हाम्रो उहाँ चाहिँ सुन चाँदी व्यवसाय पर्नुभयो, हाम्रो सर उहाँ सुन चाँदी व्यवसाय, उहाँ सुन चाँदी व्यवसायलाई आउने बित्तिकै उहाँले 15,000 तिर्नु भन्यो भने त्यो 15,000 कृपया दर्ता गर अनि मात्रै तिमीलाई चाहिँ सिपाही दिन्छु भन्यो भने उहाँलाई त्यो 15,000 के को आधार? उहाँले सोध्नुभयो मलाई 15,000 के को आधारमा ल भन्नुहोस् भनेर सोध्यो भने तपाईँ जवाब के? पालिकाले जवाब दिन सक्छ सक्दैन? यी हाम्रो कानुनमा 15,000 लेखाएको छ, 15,000 तिर्नुपर्छ, बस योभन्दा उत्तर छैन। त हुनुपर्छ के भने श्रेणी 1 को सुन चाँदी पसल दर्ता बापत 1000 सबैलाई बराबर हो, सुन चाँदीको सबै दर्ता बराबर 1000, नवीकरण बराबर 500 छुट्यो। अब कारोबार, अब ट्याक्स चाहिँ के हो भन्दाखेरि उहाँको सुन पसलले वर्षमा 10 करोडको कारोबार गर्छ, उहाँको पसलले वर्षमा 1 करोड पनि गर्छ, उहाँका व्यापारी हुँदैन, उहाँका खचाखच मान्छे छ, देखिन्छ त्यो देखिँदैन सुन पसलमा, कुनै पसलमा खचाखच वर्षैभरि छ, कुनैको शून्य छ। त लगानी त उसको त बराबर छ नि, त्यहाँ कारोबार छैन भने अब यसले चाहिँ सबैलाई बराबर बनाइदियो समदर हुनुपर्छ के भने दर्ता चाहिँ उहाँको दुईजनालाई नै बराबर 10 1000 हो, तर कर चाहिँ उहाँ 50 करोड कारोबार गर्नेलाई त्यही अनुसार लाग्नुपर्छ, उहाँ 1 करोड कारोबार त्यही अनुसार लाग्नुपर्छ। त्यो गरियो। अब यसको लागि हामीले नीतिमा कहाँ सुधार गर्नु पऱ्यो भने अब व्यवसाय कर नगरपालिका बुझ्दाखेरि आय व्यय विवरण पनि नगरपालिकामा पेस गर्ने बनाइदियो, सकियो। नीतिमा सुधारै पुग्ने कुरो छैन। जसरी कर कार्यालय हामी आय व्यय लिएर जान्छौँ नि, त्यहाँ प्यान त्यो कर क्यान लिएर जाँदाखेरि त्यही हामी कहाँ ल्याएर त भइदियो, फरक छैन। त्यसको आधारमा हामी ट्याक्स लिन्छौँ। दर्ता त सबैलाई बराबर छँदैछ, यहाँ के छ फरकै भएन, लगानीको आधारमा फरक आउँछ। त्यहाँ यति यसो विज्ञापनमा काम गर्नु, व्यवसायमा काम गर्नु सक्यो भने फरक आउन सक्छ भन्ने हाम्रो अनुमान है। अब अनुमान 80-81 हेर्नुहोस्, तपाईँको 12 करोडको अनुमान छ, यी 133 करोडको बजेट बनाएको छ, यो 133 करोडको बजेट बनाएको छ, त्यसमा 12 करोड आन्तरिक स्रोत। अब कति पैसा भने यहीँबाट देखिन्छ 8 रुपियाँ 97 पैसा हो हाम्रो रत्नगरको आफ्नो पैसा, 8 रुपियाँ 97 पैसा हो है हाम्रो 97 पैसा भनेपछि 753 भन्दा अलि माथि
तालिम सञ्चालनमा सहयोग गरिदिनु।
नगरपालिकामा त हो नि त, यसो बुझ्नुहोस्, नगरपालिकामा त 15% छ, 753 फेरि 6.22 छ भनेपछि यो बढी माथि छ नि। अनुमान मात्र है, यो अनुमान हो फेरि 12 करोड होइन र। अब अहिले चालु यो चैत मसान्तसम्म 8 8.5 करोड सङ्कलन भएको छ है। अब कति हुन्छ अब हेर्न सक्छौँ है त। अब यसले गर्न खोजेको कुरा के हो भन्दाखेरि जनता र राजस्व छान्नु पर्दाखेरि कसलाई छान्ने भने जनतालाई छान्ने प्र्याक्टिस छ। कोही मान्छे आयो पैसा ए छोडिदियो अहिले भोलि पर्सि लिउँला पनि भन्ने छ, पैसै नलिकन काम गर्ने पनि हाम्रो प्र्याक्टिस छ। त्यसले के भन्छ, जनता रिसाउला भने चिन्ता छ हामीलाई, अनि जनतासँग पैसा छैन भने पनि चिन्ता रहेछ हामीलाई। जनतासँग पैसा छैन चाहिँ म मान्दिनँ अब। हेर्नुहोस्, अहिले जनतासँग उति खेरै खर्च भने उसँग कति पैसा छ त, बियर खानुपर्ने पैसा। र अहिले भर्खरै गरेको एउटा स्टडीले के देखाएको छ भने नेपाल टेलिकमको पर डे एकजना नेपालीले दिनको 100 रुपियाँ रिचार्ज गरेर दिनको 100 रुपियाँ रिचार्ज भइरहेको प्रत्येक एभरेज निक्ल्यो कि तपाईँले गर्नुभयो अर्कोले गरेको छ नि त, एभरेजको निकाल्यो है त। भने अब यसले के देखायो भने नेपाली पैसा, नेपाली गरिब होइन त्यहाँ, उसलाई वाइफाई चाहिएकै छ, सारा कुरा डाटा चाहिएकै छ, संसार हेरेकै छ। त अब यहाँनिर समस्या के भने पालिकाका हाम्रा सरहरूलाई चाहिँ जनतासँग 100 रुपियाँ लिनु पर्दाखेरि ओहो यसले त अब मेरो सारा संसारै जान्छ, अब डुबाइ नै दिन्छ, अब भोलिदेखि अब यहाँ बाटोमा हिँड्नु नपर्ने पो हुन्छ कि भन्ने डर। त्यहाँदेखि यो होइन। त्यस कारण जनता र राजस्व, जनता र राजस्व छान्नु पर्दाखेरि जनता छान्ने बानी, अनि विकास र राजस्व भन्दा विकास नछान्ने बानी। अब हामीले गर्नुपर्ने भनेको जनता होइन राजस्व, विकास, राजस्वको यसलाई विकासको लागि छान्नु। अब तपाईँको यो 133 करोडको बजेट त पुरा हुनेवाला छैन, खै पैसा सङ्घ सरकारले त घटाउनेवाला छ, कहाँबाट आउँछ? हो घटाइसक्यो। अब 133 करोड तपाईँको बजेट बन्नेवाला छैन, घट्नेवाला छ। अनि विकास तपाईँले कार्यक्रम त 133कै बनाएको छ नि होइन र? अनि खै त कार्यान्वयन हुँदैन त, अब समस्या छैन। हो यही नै हो जोखिम है। त्यस कारण अब हामीले अलिकति यसलाई प्रारम्भिकमा अलिक बढी मेहनत पर्छ। अब हाम्रो अब यो एक महिना जेठ महिना बढी मेहनत गरौँ, अनि साउनदेखि सिस्टमबाट यसलाई चलाइदिउँ, अनि पैसा निस्कन्छ फटाफट, त्यही गर्नुपर्छ है त। अब यसको लागि हामीले अलिकति काम गर्नुपर्ने देखिन्छ। यही हो, हामी यहाँनिर छौँ अहिले। परम्परागत भनेको एउटा आर्थिक ऐनमा चल्नु, वैज्ञानिक भनेको यो सिस्टम डेभलपमेन्ट। अब हामी यो परम्परागत शैलीको जुन आर्थिक ऐनको भरमा राजस्व प्रशासन सञ्चालन गर्ने जो विधि छ त्यसलाई ठ्याक्कै टेक ओभर गरेर अब हामी विधि र रुल अफ लमा जाने, अब हामी त्यसको लागि तयार हुनुपर्छ है। यो भइसकेको छ। अब अलिकति मैले यो मैले अध्ययन गरेको उता नेदरल्यान्ड्समा पढ्दाखेरि मैले अध्ययन गरेको 5वटा प्रिन्सिपल मैले सिकेर आएको छु। किनभने कुनै पनि सरकारको राजस्वलाई 5वटा विधिबाट काम गर्यो भने कम्तीमा 200, बढीमा 500% वृद्धि दिन सक्छ भन्छ सुखदेव सर। कम्तीमा 200, बढीमा 500% वृद्धि भनेको अब हाम्रो 8 करोड अहिलेको हाम्रो चाहिँ उपलब्धि हो नि त, मतलब चाहिँ रिजल्ट हो। 8 दुना 16, 200% 16 हो होइन, 216, बढीमा 8 40, 40 भनेको अधिकतम हो।
ए हस्, thank you. ए हस्, thank you हजुर। कता हो, कता हो?
त्यहाँसम्म पुग्न सक्छ भने यो 5वटा मन्त्र प्रयोग गर्यो है।
हजुर हजुर, म नि हजुरको अफिसमा आएँ।
अब 5वटा मन्त्र के हो भन्दाखेरि फर्स्टमा हामी टिभी भन्छौँ, ट्याक्स बेस भन्छ यसलाई, कर योग्य वस्तु आधार हाम्रो के के हो भन्ने कुरा पहिचान मात्र ठिकसँग गर्न सक्यौँ भने पनि हाम्रो राजस्व बढ्छ। हामी के केमा लाग्छ के केमा लाग्दैन भन्ने कुराको क्लियर डिफिनेसन जनतालाई, सरकारको नेतृत्वलाई दिन सक्यो भने पनि राजस्व वृद्धि हुन्छ भन्छ पहिलो। दोस्रो, दरलाई ठिकसँग वैज्ञानिक बनाउन सक्यो भने पनि राजस्व बढ्छ। अघि देखिन दर मिलिरहेको छैन यहाँ, त्यो दरलाई वैज्ञानिकीकरण गर्न सक्यो भने पनि, जस्तो अघि प्रतिशतमा हाले भए चेन्ज आउँथ्यो, त्यो पनि मिलेको रहेछ। दरलाई ठिकसँग मिलाउन सक्यो भने पनि राजस्व बढ्छ भन्छ। हामी त्यही गर्नु खोजेको होइन। अर्को मूल्याङ्कन, कभरेज दायरा बढाउन सक्यो भने बढ्छ। अघि हेऱ्यो नि हाम्रो व्यवसाय करमा 33% दायरा रहेछ, सम्पत्ति करमा 20% दायरा रहेछ। बस अब त्यसलाई बढाउन सक्यो भने त बढी दायरा बढाउन सक्यो भने बढ्दो रहेछ भन्छ होइन। अर्को भनेको मूल्याङ्कन, मूल्याङ्कनलाई ठिकसँग गर्न सक्यो भने बढ्दो रहेछ भन्छ। अघि हाम्रो मूल्याङ्कन मिलेको छैन, मिलेर आयो, सम्पत्ति पनि मिलेन, संरचना पनि मिलेको छैन।
के भयो?
मूल्याङ्कनलाई वैज्ञानिक बनाउन सक्यो भने आफै बढ्छ है। त्यसमा सङ्कलन, सङ्कलन भनेको अब हाम्रो एडमिनिस्ट्रेसन, जस्तो प्रविधि, जस्तो अघि सरले भन्नुभयो नि अमेरिकामा भएको मान्छेले घर र जमिन त बोकेर जाँदैन, यहीँ छोडेर जान्छ उसले।
ए होइन, त्यसलाई काट्नु यहाँ हजुरलाई भन्छु ल।
जुन दिनसम्म उसले घर र सम्पत्ति यहाँ छोडिरहेको छ नि त्यो दिनसम्म ऊ करदातै हो। यहाँ बसौँ नबसौँ सरकार छैन। मैले यहाँ आएर एक टुक्रा जमिन किनेर गएको छु भने म नेपालभरि बसौँ या विश्वमा कहीँ बसौँ, म करदातै हो, फरक आउँदैन। अब म एकछिन मानौँ यहाँ 1 करोड एक टुक्रा मेरो जमिन किनेको छु मैले रत्नगरमा, म बसिरहेको छु अमेरिका, अनि म एक टुक्रा जमिनको पैसा तिर्न त म यहाँ नेपाल आउने, अनि के गर्ने त? मैले प्रविधिबाट तिर्नु पाएँ भने तिर्नु रहेछु। प्रविधिका कुराहरू, सूचना दिने कुरा, त्यसलाई व्यवस्थित गर्ने अथवा सजिलो बनाइदिने। अहिले हामी भ्याट, हामी पहिला पहिला भ्याट बुझाउन कहाँ जान्छ? कर कार्यालय जान्थ्यो नि, ए सकि नसकी लाइन लागेर। अब त हामी मोबाइलमा खुदुर खुदुर तिर्छौँ, कति सजिलो भयो। हामीले त्यो गर्न सकेको के हो? यति पाँचवटा कुरा ध्यान दिन सक्यो भने ग्यारेन्टीका साथ हामी भन्छौँ 200%देखि 500% वृद्धि हुन्छ। अब अहिले रत्नगरलाई 200% भयो भने काफी। यसलाई अहिले 8 चलिरहेको छ या 10 चलिरहेको छ, यसलाई 20 बनाउन सक्यो भने काफी। यति गर्न सक्यो भने ठुलो महाभारत हामीले गर्छौँ, जित्छौँ। र त्यति चाहिँ आँट छ। फेरि साथीहरूले तपाईँले अब हिँड्ने त तपाईँ हो, म होइन। काम कार्यक्रममा लैजाने तपाईँको काम हो, हामी त ब्याकअप मात्रै गर्ने हो।
नीति बनाउने हो, हिँड्ने त होइन, नीति बनाउने।
नीति बनाउने, त्यसलाई कार्यान्वयनमा सहजीकरण गर्ने सबै काम यहाँहरूको, हामीले खालि ब्याकअप मात्रै गर्ने। अब तपाईँहरू चुप लाग्नुभयो भने त फेरि हुँदैन, मैले त बोकेर हिँड्न मिल्दैन। यहाँको कार्यपालिका, यहाँको राजस्व शाखा, अब सर पनि सधैँ यहाँ बस्नु, उहाँलाई पनि कति बेला कहाँ लखाइदिन्छ टुङ्गो छैन। उहाँ जहाँसुकै जाउँ, हामी चाहिँ यो गर्छौँ यति भनेर त उहाँलाई के टाउको दुखाइ छ र? छैन। अर्को आयो भने त ए ठिकै छ नि, टिमले गरिरहेछ भइगयो नि भनिहाल्छ। त्यो हो यहाँ गर्नुपर्ने काम है। यति पाँचवटा काम गर्न सक्यो भने राजस्वलाई हामी बढाउन सक्छौँ। म चाहिँ यो अभियानको मान्छे, रोया केली नाम सुन्नुभयो भने याद गर्नु, रोया केलीले पढाएको। रोया केली भनेको अहिले नेपाल सरकारले अस्ति भर्खरै नेपालका सहसचिव लेभललाई तालिम दिन विदेशबाट डलर खर्च गरेर बोलाएको मान्छे त्यही जसले मलाई पढाएको है। अब चाहिँ राजस्व, अब राजस्व र कार्ययोजना सरले अघि भन्नुभयो, कार्ययोजना यो अलिक फरक चिज हो। राजस्व सुधार कार्ययोजना धेरैले गरेको छ यो, तर यसले कागज मात्रै बनाउँछ, कागजको 50-60 पेजको कागज बनाइदिन्छ, सिधै राजस्व कहाँबाट बढ्यो? कागजले बढाउने होइन नि। त हामीले गर्नु अहिले यो रत्नगरमा गर्नु खोजेको राजस्व कार्ययोजना होइन है, यो तल सबलीकरण कार्यक्रम है, यो याद गर्नु, अलिक फरक छ यो। त्यसले कागजको खोस्टा बनाउँदैन, कार्यक्रममै गरिदिन्छ। यसो यो यसरी बुझ्नु होला है त। यसमा हामीले गर्ने भनेको यो दुई चरणमा गर्न खोजेका छौँ। यहाँ पहिलो चरणमा दुईटा मात्रै, दुई सेक्टर मात्रै काम गर्छ। एउटा यसको नीतिविधिमा सुधार, कानुन निर्माणमा सुधार, कार्यविधि निर्माणमा सुधार, जो हामीले कानुन बमोजिम राजस्व परिचालनको एउटा खाका तयार गर्नु पहिलो चरण। दोस्रो चरण भनेको राजस्व आधार, जो हाम्रो सम्पत्ति, त्यस पछाडि व्यवसाय, बहाल, प्राकृतिक स्रोत लगायतका जति पनि आधार छ त्यो आधारको पहिचान गर्ने, त्यसको दरलाई पुनरावलोकन गर्ने, जो वैज्ञानिक छैन अवैज्ञानिक बसेको छ, समदर बसेको त्यसलाई सुधार गर्ने, मूल्याङ्कनलाई ठिक ठाउँमा लिएर आउने, कर दरको लेखाजोखा गर्ने। जुन अहिले हामीले हेऱ्यौँ नि महँगो भएको छ, 50,000 लागिरहेको छ, त्यो महँगो हो, त्यसलाई हामी लेखाजोखा गरेर डाउन हुन्छ। उहाँलाई हामीले भन्यौँ नि 0.02 हाल्दाखेरि उहाँलाई 10,000 लाग्ने छ, ठिक 0.02 चाहिँ हाम्रो एक्सेप्टिङ कर दर हो, यसै भन्यो होइन, कर दरको लेखाजोखा। बिचक अब हामीले तपाईँको अटोमेसन अथवा डिजिटाइजेसनबाट चाहिँ मोबाइलमा चाहिँ एसएमएस सिस्टम दिने हो कि बिजकको लागि, अब पहिले जस्तो लेखेर त दिनु मिल्दैन, एसएमएस गरिदिनु पायो भने त अहिले पनि मेरो मोबाइलमा ट्याङ ट्याङ बजिरहेको छ, मेरो ब्याङ्कले मलाई भन्दैछ तिम्रो इन्स्टलमेन्ट हाल्ने बेला भयो भने एक महिना अगाडि भन्ने, अनि त्यो हामीले गर्न सक्यो भने त why not, सकिन्छ त्यो है। बिजक जारी सङ्कलन, त्यस पछाडि प्रविधिको उपयोग, त्यो विषयमा हामी छलफल गर्छौँ। यति पहिलो फेजको यति काम चाहिँ हामी रत्नगरमा गर्छौँ र त्यसको बाई प्रोडक्ट, त्यसको यो सबै काम गरे पछाडि एउटा बाई प्रोडक्ट चाहिँ राष्ट्र सुधार कार्ययोजना पनि तयार हुन्छ।
सर यो गरेर पनि एकचोटि यही नगरपालिकामा अहिले जस्तो 5 वर्षमा तिर्ने कर हुन्छ नि, त्यो अब विज्ञ अलिकति धेरै पढाए पर्नु भएपछि के भयो, 5 वर्षमा तिर्ने कर 1 वर्षमा उठाइदिनु भयो। फिर्ता गर्दा गर्दा हैरान परे हो, 3 वर्ष फिर्ता गरेर
त्यसो गर्नु हुँदैन, त्यो गर्दा मिलेन। दर बढाउने कि
त्यो हालत भएको छ।
दर त बढाउनु खोज्दैन भन्दैछु त म, होइन। अब यसको लागि अब हामीले अलिकति यहाँ मैले एउटा कार्ययोजनाको खाका राखिदिएको छु। यसमा अब हामी आज यसको बारेमा छलफल गर्छौँ। अब यसमा गर्नुपर्ने मुख्य 4-5 वटा काम छ। यो चाहिँ आज हामीले यो अवधारणा किन गर्नु भने हामीले कसैले सोध्यो के हुँदैछ त्यो काम भने यो खालको काम हुँदैछ भन्ने कुराको धारणा समान बनाउन खोजेको, सबैको धारणा समान हुनु।
भोलि के हो के हो भन्ने स्थिति नबनोस्, यस्तो रहेछ, यो यसरी जान खोजेको छ पालिका र राजस्व शाखाले यसरी लान खोजेको छ भन्ने कुराको एउटा अन्डरस्ट्यान्डिङलाई चाहिँ ठिक ठाउँमा ल्याउनलाई यो आज छलफल गरे हो है। अब दोस्रो चरणमा हामी के गर्छौँ? अहिले सबै कर र गैर कर राजस्व ऐन 2081 को मस्यौदा गर्छ। कर र गैर कर राजस्व ऐन, त्यसमा के के कर लाग्ने, के के गैर कर लाग्ने, त्यसको विधि कस्तो बन्ने, विवरण कसरी दाखिला गर्ने, विवरण चित्त नबुझे के गर्ने, कर अधिकृत को हो, कर अधिकृतले राजस्व अधिकार कसलाई प्रयोग गर्छ, त्यसमा चित्त नबुझ्ने मान्छेले कहाँ अपिल गर्न पाउने, पुनर्निर्धारण गर्न पाउने नपाउने, यो सबै कुरा बोल्नु पर्छ। त्यसलाई भन्छ राजस्व ऐन। जस्तो अहिले हामीले आयकर, हाम्रो कर कार्यालयले मलाई ल तिम्रो आयकर चाहिँ 10 लाख तिर्नुपर्ने भन्यो भने म तिर्दिनँ, म त्यसको विरुद्ध के गर्छु, पुनर्निर्धारण गर्न सक्छु नि त, पुनर्निर्धारण गर्न भन्न सक्छु नि त, मैले गरेको छु त्यत्रो। राजस्व अधिक हाम्रो अन्तर्राष्ट्रिय कार्यालयको प्रमुखले गरेको निर्णय उप विभागको डिजी कहाँ पुनरावलोकन गराएर फिर्ता लिएर आएको, किन कहिलेकाहीँ राजस्व अधिकृतले पनि गल्ती गर्न सक्छ, त्यो फेरि बदर गरेर ल्यायो। किन त्यो हामीले दियौँ त अहिले उहाँले 10,000 तिर दिएको चाहिँ डिसिजन उहाँलाई चित्त बुझाउने कहीँ छ त ठाउँ छैन। यो कानुनले भन्छ कस्तो कस्तो अवस्थामा पुनरावलोकन जान सक्ने, कस्तो कस्तो अवस्थामा नगरपालिकाले पुनर्निर्धारण गरिदिन सक्ने, कस्तो कस्तो अवस्थामा विवरण कसरी सच्याउने, विवरण फरक पऱ्यो कसरी सच्याउने, यो सबै कुराको सिस्टम यसले गर्छ। यो ऐनको आधारमा हामी के बनाउँछौँ, आर्थिक ऐन 81 पनि बनाउँछौँ। अहिलेको आर्थिक ऐनलाई अब रिभाइज गर्छौँ, 81 भएपछि नयाँ आर्थिक ऐन तयार गर्छौँ। त्यसमा सम्पत्ति कर र भूमि कर। अब यहाँ मालपोत भन्ने चाहिँ गाउँपालिकालाई सुहाउँदो भन्छौँ, अब त गाउँपालिका पनि भन्नु पाइँदैन भन्छ सर, मालपोत प्रणाली होइन, अब हामीले भूमिकर प्रणाली नै भन्नुपर्छ। किनभने मालपोत भनेको पुरानो डेट एक्सपायर भन्छौँ नि हामी, त्यो डिजाइन एक्सपायर भएको डिजाइन भन्छ नि, त्यही हो मालपोत। किन मालपोत प्रणाली भनेको उत्पादन र क्षेत्रफलसँग जोडिएको प्रणाली। मालपोतले उत्पादन देख्छ, क्षेत्रफल देख्छ, अरू देख्दैन। कति 1 रोपनी 1 कट्ठा के फल्छ, राम्रो धान फल्छ, अब्बल भन्छ, अब्बल। अनि ठिक ठिकै फल्छ दोयम, ठिक ठिक भन्छ सिम। अब अब्बल दोयम सिम चार भन्ने प्रणाली कहिले थियो त? धानै धान मकै मकै फल्ने बेला मात्रै थियो। अब अहिले त्यो धान नफल्ने ठाउँ पनि पैसा फल्छ। अब त्यो अब जस्तो यो हाम्रो हाइवेको चाहिँ जोडिएको जमिन अब्बल कि दोयम ल भन्नुहोस्, त्यहाँ धान फल्छ अब्बल। अब अब्बल भन्न पायो त्यसलाई पाइयो, के भन्नु पर्छ? व्यापारिक जमिन भन्नु पऱ्यो नि। त्यस भएर यो पालि भूमि सम्बन्धी नियमावली 2079 संशोधन भएर आएको कारण त्यसलाई वर्गीकरण गर्नुपर्छ भनेको छ नि त, जमिनको वर्गीकरण गर भनेको कारणै त्यसै हो। त्यो जमिनको वर्गीकरण गरिसके पछाडि त यो अब्बल दोयम सिम चार त हटिदियो कुरो, त्यहाँ त व्यवसायिक भूमि, कृषि भूमि, आवासीय भूमि बनाउनु खोज्दा कहाँको मालपोत आउनु? अब मालपोत भन्ने शब्दावली तपाईँले प्रयोग गर्नुहुन्न। अब हामी के गर्छौँ, त्यसलाई भूमिकर भन्छौँ, भूमिकर। अब मालपोतमा मूल्याङ्कन आउँदैन, भूमिकरमा मूल्याङ्कन आउँछ, यति फरक आउँछ। मूल्याङ्कन आएपछि दरमा यता हामी दर हालिसक्यौँ, यता कभर गर्छ। खालि सम्पत्ति कर भनेको त्यो घर र घरले चर्चेको जमिनको डबल सम्पत्ति भनेर नामाकरण गर्नु पर्यो, बाँकी रहेको मूल्याङ्कनै हुन्छ तर भूमिकर भनेर लिनु पर्यो। यति फरक आउँछ कि मूल्याङ्कन दुइटैमा आउँछ। अब मालपोत भन्यो भने मूल्याङ्कन गर्नु परेन, यही हो समस्या। अब हामी मूल्याङ्कन नभइकन जनता मान्छे मान्दैन, उसले जमिनको मूल्याङ्कन दिनु पऱ्यो नि त, यही फरक आउने है त। अब हामी यस बनाउँछौँ, मालपोत सम्पत्ति तथा भूमि करको बनाउँछौँ कार्यविधि, अनि व्यवसाय करको बनाउँछौँ, घरबार करको बनाउँछौँ। र यो छलफल अब हामी अर्को चरणमा गर्छौँ। अब त्यो दिन चाहिँ हामी मस्यौदामा छलफल गर्छौँ, मस्यौदा पास यो छलफलले गरिदिउँ अनि कार्यपालिका लैजाउँ, कार्यविधिको हकमा कार्यपालिका लैजाउँ, ऐनको हकमा सभामा लैजाउँ, बस। अब हाम्रो असार 10 गते त हाम्रो सभा स्टार्ट हुन्छ, त्यो बेला हामी यो ऐन चाहिँ सभामा लैजाउँ, कार्यविधि अहिले पास गर्छौँ, सकिएको ठुलो कुरो छैन है त। तेस्रो काम भनेको अब मूल्याङ्कन, जुन अहिले आइरहेछ नि 17 लाख र 33 लाख आइरहेछ नि, त्यो मूल्याङ्कन अब गर्नुपर्छ। यसको लागि हामी फेरि एकछिन बस्नुपर्छ। त्यसको लागि हाम्रो कति 16वटा होइन, हाम्रो 16जना वडा अध्यक्ष बस्नु पऱ्यो, अनि आफ्नो वडाको एकचोटि पुनः मूल्याङ्कन हेर्नु पर्छ। मेरो वडाभित्र टोटल रोड कति, पक्की कति, कच्ची कति, ग्राभेल कति, मुख्य मुख्य बजार कहाँ छ, व्यापारिक क्षेत्र कहाँ हो, ठ्याक्क निकाले पछाडि यो फलानु घरदेखि फलानु या फलानु चोकदेखि फलानु, फलानु बाटोदेखि फलानु बाटोको दायाँ बायाँ यति भन्नु। सडकले छोएको भए यति, अझ सडकको पनि दायाँ बायाँ 20 मिटर 25 मिटर भन्ने हो त्यो पनि भन्नु पाइन्छ। उता त होइन नि, उता त त्यति भ्यालु जाँदैन नि। कारण त्यो सहितको मूल्याङ्कन बनाउनु। अब त्यसलाई अहिलेको मूल्याङ्कन राख्ने, नयाँ मूल्याङ्कन दुईवटा हाल्ने। अनि त्यहाँ हामीले गरेको न्यूनतम मूल्याङ्कन हो, फेरि अधिकतम होइन, न्यूनतम मूल्याङ्कन बनाइसके पछाडि अब जनताले बढी बोल्यो भने त्यही कायम हुन्छ, कम बोल्यो भने न्यूनतम कायम हुन्छ। त्यही हो, यसो जानु है त। यो तयार गर्छौँ हामी, त्यो दोस्रो हप्तामा तयार गर्छौँ। तेस्रो, अब कर भारको लेखा, अब त्यो भ्यालु भएको मान्छेलाई कति पैसा लगाउँदा, कति दर लगाउँदाखेरि न्याय हुन्छ भनेर हेरिदिनु पऱ्यो नि त। त्यसको लागि चाहिँ नगर प्रमुख, उपप्रमुख, 16जना वडा अध्यक्ष, 8जना कार्यपालिका सदस्य, त्यति बस्ने पहिला। अनि आफ्नो आफ्नो सम्पत्तिको घोषणा गर्ने, त्यहाँ ठ्याक्क रियलमा हाल्ने, रियलमा मूल्याङ्कन पनि हाल्ने, रियलमा भोल्युम पनि हाल्ने। अनि कति आयो ल मेयर साहबको सम्पत्ति मान्नुहोस् 5 करोडको आयो, घर जमिन सबै गर्दा 5 करोड आयो भने अहिलेको दरले 50,000 आयो, त्यहाँ 50,000 लागिरहेछ नि। अब मेयर साहबले होइन यो 50,000 चाहिँ महँगो छ, म त तिर्न सक्दिनँ भन्नुभयो, अब डाउन गर्नु, अब डाउन कति भन्दाखेरि 25,000सम्म म तिर्न सक्छु भन्यो भने अब 25,000लाई कति पर्छ ठ्याक्कै निस्किन्छ त्यो सबैको होइन। अब मेयर साहबले चाहिँ मान्नुभयो, तर 16जना वडा अध्यक्षले होइन यो पनि महँगो छ हुँदैन भन्यो, अझ डाउन भयो, केही फरक पर्दैन। किन रेट डाउन गरेर पैसा घट्दैन है, याद गर्नु, पैसा बढ्ने नि। त्यहाँ त्यो कुरा चाहिँ अब हामी मेयर, डेपुटी मेयर, 16 वडा अध्यक्ष, 8 कार्यपालिका कतिजना हुन्छ? 16 2 18, 8 26, 26जना हामी बस्ने रियल पिक्चरमा रेट हालेर हेर्ने, डोमी भन्छ नि, डोमी गरे पछाडि ल यो चाहिँ ठिक छ भने त्यही रेट कायम छ, अनि त्यही हामी आर्थिक आयमा हाल्छौँ है त। त्यस पछाडि चौथो चरणमा हामी राष्ट्र सुधार कार्ययोजनाको मस्यौदा लिन्छौँ। त्यसको लागि तपाईँले 3 आर्थिक वर्ष 78 79 79 80 80 81को धर्म सर, 79 80 78 79 79 80 80 81 78 79 79 80को चाहिँ यथार्थ आय आन्तरिकको चाहियो, अनि 80 81को चाहिँ अनुमान, यो अहिले यो साल चलिरहेको छ अनुमान, र चैत मसानसम्मको यथार्थ आय, त्यति विवरण हजुरले दिनु पर्यो। अनि सकिन्छ भने 3 आर्थिक वर्षको त्यो बजेट किताब, त्यसमा त बाह्य आय पनि छन्, सबै छन् त्यसमा। त्यो बजेट किताब 3टा आजै सकिन आजै उपलब्ध गर्ने, आजबाट हामी त्यसलाई हेर्न थाल्छौँ, किन अर्को हप्ता तयार गर्नु पऱ्यो नि त्यसलाई, कम्प्लिट अलिकति हेर्नु पऱ्यो नि त्यसलाई। त्यहाँदेखि यति भयो भने अब हामी यो राष्ट्र सुधार कार्ययोजनाको एउटा खाका दिन्छौँ, त्यसमा 3 सालको प्रक्षेपण आउँछ। अब 81 82 82 83 83 84को प्रक्षेपण आउँछ। त्यो प्रक्षेपण के को आधारमा पनि आउँछ, हाम्रो टोटल क्यापेसिटी कति छ, कति प्रयोग गर्छ भन्ने आउँछ। र यसले यो किन गर्नु पर्यो भन्दाखेरि लिसा, तपाईँको लिसामा चाहिँ राष्ट्र सुधार कार्ययोजना छ भनेर सोध्यो भने 6 एन्सर दियो भने 1 अङ्क आउँछ, 1 अङ्क बन्छ यसले। पछि यो राष्ट्र सुधार कार्ययोजना अनुसारको काम गर्दा राजस्व बढ्यो कि बढेन लोसो उत्तर प्रश्न छ त्यहाँ, राजस्व बढ्यो भने उत्तर लेख्नुभयो भने 2 अङ्क आउँछ, 3 अङ्क बढ्छ। एक र अहिले अधिकांश 753 पालिकाहरूको अवस्था हेऱ्यो भने अरू अरू सबै ठाउँमा 100मा 100 आउँछ, योजना र वित्तीय क्षेत्रमा फेरि 80-85 नै आउँदैन, किन त्यहाँ राजस्व उठेकै छैन, त्यही भएर यहाँ पनि सायद त्यही होला। अरू अरू 10वटा क्षेत्रमध्ये अरू क्षेत्रमा 100मा 100 आउँछ भने राजस्वमा 80-50 आइरहेछ, किन भएको भने त्यही भएर है त। यति कुरा गर्न खोज्या हो। त्यसकारण अब हामीले यसलाई अगाडि बढाउनलाई चाहिँ यहाँहरूको सहयोग खोज्या हो। मैले आज यति कुरा मात्र भन्नु खोजेको हो। अब यसमा हामी अहिले आज चाहिँ छलफल मात्रै गऱ्यौँ, धारणा मात्रै बनायौँ भने अब हामी जेठको पहिलो हप्तामा के गर्छौँ भन्दाखेरि नीति कानुन कार्यविधिको मस्यौदामाथि छलफल गर्छौँ। त्यो दिन तपाईँहरूले 3-4 घन्टा समय दिनुपर्छ।
सबै चाहिएन अब त, अब कोर टिम बसेर गरे पनि पाइयो, नभए हामी मस्यौदा अगाडि पठाइराखौँला, एकचोटि तपाईँहरूले त्यसमाथि दफा दफा छलफल गरे पनि पाइयो, अनि त्यसलाई हामी अन्तिम रूप दिन्छौँ। अनि दोस्रो सिटिङमा चाहिँ मूल्याङ्कन सुधार्छौँ फेरि। ओके, ठिक छ, त्यो पनि छ, त्यो गरौँला, हामी सम्पर्क गरौँ। ल, यति चाहिँ गर्नु खोजेको हो टोटलमा। अब यो प्रणाली सबलीकरण भनेको नीतिविधि, मूल्याङ्कन, प्रशासन, अझ जनशक्ति। अब तपाईँहरूको आफ्नो विषय, अब कुन लेभल जनशक्ति रासो हेर्ने हाम्रो सर कुन तह ए बहिनी उहाँको मात्र कतिजना छ? ठिक छ, त्यही अनुसारको जान खोज्या हो। त्यसकारण अब यहाँहरूको केही प्रश्न छ भने मलाई सोध्नु, नत्र मैले आजलाई टुङ्ग्याउँछु। आज केही छ?
सर सुन्नु न,
भन्नु त।
मेरो प्रश्न चाहिँ जस्तै विदेश जानेहरूलाई त हामीले चाहिँ मूल्याङ्कन चाहिँ नि बढाइदिँदा ब्याङ्कले चाहिँ त्यही मूल्याङ्कन गर्दा त्यसलाई भ्यालुएसन मानेर मूल्य त बढ्यो, अनि भोलि गएर चाहिँ त्यो मूल्य बढेको आधारमा चाहिँ ब्याङ्कले नि लगानी गर्ने होला नि, गर्नु पऱ्यो नि।
गर्यो होला, गर्यो होला भन्छु, गर्यो गरेन उसको कुरा।
अनि गऱ्यो होला नि, अब गर्दा नि भनेको नि, अब हामीले गर्दा अनि भोलि गएर चाहिँ त्यो जस्तै अलिकति त्यस्तै खाले मान्छे त ब्याङ्क डुबाउँछ नि।
अब त्यस कारण त हामी घटाउन खोज्दैछौँ नि।
30% दिन्छ ब्याङ्कले, कहाँ दिन्छ सय?
होइन, अहिलेसम्मको चल्ती चलनको मूल्य
त्यो 30% दिएको किन?
त्यसलाई आधार मानेर सही नभए, सही नभए
हाम्रो मूल्याङ्कनलाई उसले विश्वास गरेन भने हो कि त्यो, किन हामीले सही मूल्याङ्कन गरेको छैन उसलाई लागिरहेको छ त त्यहाँ।
सर अहिले यस्तो छ, ब्याङ्कले के गर्छ भने चल्ती चलन मूल्य र हाम्रो चाहिँ सरकारी मूल्यलाई जोड्छ कि।
हो, यही नै कन्फ्युजन हो कि चल्ती चलन मूल्य सरकारी मूल्य भने पनि हुन्छ कहीँ संसारमा?
हुँदैन।
हुँदैन।
तर उसले चाहिँ मालको मूल्य चल्ती चलन मूल्य भनेर राखेको कारणै यही हो, डराएर हो।
हो, यही हो कि उसले हामीलाई विश्वास नगरे कि तिमीहरूलाई सही काम गर्दैनौ, त्यहाँदेखि हामीले चाहिँ यो दुइटै हेरेका भनेर कारण त्यो हो। अब कहीँ कहीँ यस्तो छ, कहीँ चाहिँ छैन नि फेरि, कहीँ चाहिँ नगरपालिकाले जे दियो त्यही मानेको छ। त्यो विश्वास भने त्यहाँ अब हाम्रोलाई विश्वास नगर्ने नि देखियो त्यहाँ। अनि रजिस्ट्रेसनलाई एउटा रेट भन्ने, यता करलाई अर्को रेट भनेपछि त्यो कन्फ्युजन हामीले बनाइदियौँ त उसलाई। उसलाई कुन टेक्ने त, उसले आफै कन्फ्युज छ, ब्याङ्क आफै कन्फ्युज छैन र? किन हामीले कन्फ्युजन दिइसक्यौँ उसलाई। उसलाई चाहिँ दोहोरो दिएपछि उसले त कुन हो कुन हो भन्छ, तिमीहरू विश्वास गर्न लागेको छैन भन्छ उसले। त्यो स्थिति हामी आफै बनाइरहेको छौँ क्या। सरकार त्यसो गर्नु हुँदैन नि त, सरकार हो नि यो त।
हाम्रो नारायणजीले भने जस्तै छोरो विदेश पठाउनु पर्यो भने कर बढाइदिए भन्ने आउँछ।
गर्यो नि 1 करोड आउने भन्ने
10 जग्गामा आम्दानी 50 के 5 लाखको हुन्छ भनेर लेख भन्छ, यहाँ 4 बिघा गर्दाखेरि 5 लाख आउँदैन।
आउँदैन।
होइन, अब यो सिस्टम आइसकेपछि त्यसरी बढाउनै पाइन्छ नि, ठ्याक्कै जति त्यति के गर्ने चाहिँ।
अब के गर्ने, दिने बेला डराउँछ भएकै यो समस्या।
मेरो चाहिँ नि
नगरपालिकाप्रति नै विश्वास नभए हो क्या यो,
आम्दानीको स्रोत बढाइदिए भन्न आउँछ।
रेट हामी प्रतिशत राखिदिन्छौँ, प्रतिशत राखेर पनि के जान्छ होइन।
होइन?
मूल्याङ्कन, मूल्याङ्कन अब एकचोटि सबैसँग छलफल गरौँ, उहाँले जुन एउटा धारणा छ त्यही गरौँ।
जे मन लाग्यो त्यो हेर्छ अनि कहाँ हुन्छ,
अनि एक वर्षपछि घटाइदिए।
घटाइदिन्छ फेरि 6 महिना घटाइदिन्छ।
अधिकार त उतै गएको छ, उसले गर्छ। ल हस्, ल अब के हामी सक्यौँ?
हेलो,
हो सर।
खै उपमेयर साहब चेयर गरेर उहाँले हो, कसले समापन गर्नुहुन्छ?
अब हाकिम साहबले समापन गरिदिनु।
हाकिम साहबले गरिहाल्नुहुन्छ नि।
ल हजुरले गर्नुहुन्छ। हजुर।